पालिका सामाजिक विकास शाखाको आर्थिक सहयोगमा नेपाल उपभोक्ता महिला तथा बालबालिका संरक्षण समूहद्वारा आयोजित मखमल जुत्ता चप्पल र बेहुली ब्याग बनाउने तथा beautician advance makeup, nail art, mehndi र जुरो बनाउने तालिमको आज समापन कार्यक्रममा हामी उपस्थित भएका छौँ। हामीमाझ हाम्रा प्रमुख अतिथि जो आइसक्नु भएको छ। अब कति पनि समय ढिला नगरिकन हामी कार्यक्रममा अगाडि बढाउन गइरहेका छौँ। यस कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि नेपाल उपभोक्ता महिला तथा बालबालिका संरक्षण समूहका केन्द्रीय अध्यक्ष श्री अप्सरा कोइरालाज्यूलाई हार्दिक अनुरोध गर्दछु। सामाजिक विकास मन्त्री बागमती प्रदेशका मन्त्री आदरणीय हरिप्रभा खड्कीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। कागेश्वरी मनोहरा नगरपालिकाका प्रमुख श्री उपेन्द्र कार्कीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। उहाँ आउँदै हुनुहुन्छ भन्ने जानकारी पाएको छु। यसै गरी कागेश्वरी मनोहरा नगरपालिकाका उपमेयर श्री शान्ता थापाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 7 का वडा श्री भीमसेन थापाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष श्री हरिभक्त पुडासैनज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 7 का वडा सदस्य श्री जानुका चापागाईज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी 8 नम्बर वडाका वडा सदस्य श्री सुन्दर चापागाईज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। नेपाली काङ्ग्रेस 7 नम्बर वडाका सभापति श्री रञ्जन न्यौपानेज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कागेश्वरी मनोहरा नगरपालिका सामाजिक विकास शाखाका प्रमुख श्री सबिना कुमारी श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा कागेश्वरी मनोहरा नगरपालिका सामाजिक विकास शाखाका श्री शान्ता पौडेलज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा प्रगति टोल सुधार समितिका अध्यक्ष श्री शालिग्राम दुलालज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। महिला जागरण तथा उद्यमशीलता विकास केन्द्रका अध्यक्ष श्री सङ्गीता श्रेष्ठज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। पूर्व वडा सदस्य कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 7 का वडा सदस्य श्री शर्मिला कार्कीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। प्रेमनगर महिला समूहका अध्यक्ष श्री उषा भट्टराईज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उमा भट्टराईज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। थप आवश्यकता अनुसार हामी आसन ग्रहण गराउने नै छौँ। अबको कार्यक्रम रहेको छ राष्ट्रिय गानको। राष्ट्रिय गानको लागि सम्मानमा सबैजना आफ्नो स्थानबाट उठेर सम्मान प्रकट गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रममा उपस्थित सम्पूर्ण हाम्रा प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र अतिथिज्यूहरू र सहभागी सम्पूर्ण ट्रेनिङ प्रशिक्षार्थी दिदीबहिनीहरूलाई म नेपाल उपभोक्ता महिला तथा बालबालिका संरक्षण समूहका केन्द्रीय महासचिव शिवराज खनालको तर्फबाट न्यानो अभिवादनसहित स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम। कार्यक्रमलाई औपचारिक रूपमा शुभारम्भ गर्नको लागि, कार्यक्रम उद्घाटन गरिदिनु हुनको लागि आजका प्रमुख अतिथिलाई हार्दिक अनुरोध गर्दछु र यो बिरुवामा पानी हालेर कार्यक्रम उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले सम्मान व्यक्त गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। त्यही भएर हजुरकै हातबाट राख्ने भनेर अड्केर राख्ने। कार्यक्रमलाई अगाडि बढाउने क्रममा मन्तव्यको कार्यक्रम रहेको छ। आफ्नो भनाइहरू राखिदिनु हुनको लागि प्रेमनगर महिला समूहका अध्यक्ष उमा भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू। आजको यस समापन कार्यक्रमका सदस्य अप्सरा कोइरालाज्यू, त्यसै गरी विशिष्ट अतिथि, त्यसै गरी प्रमुख अतिथि सामाजिक विकास मन्त्री माननीय हरिप्रभा खड्कीज्यू, त्यसै गरी विशिष्ट अतिथि कागेश्वरी मनोहरा नगरपालिकाका नगर प्रमुख उपेन्द्र कार्कीज्यू, उहाँ आइपुग्नु भएको छैन, अहिले आउनुहुनेछ। त्यसै गरी ड्यासमा आसीन हुनुभएका विभिन्न तह र तबकाबाट पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, पत्रकार मित्रहरू, प्रशिक्षकज्यूहरू, समाजसेवी, बुद्धिजीवी एवं सम्पूर्ण तालिममा उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनीहरू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा म प्रेमनगर महिला सहयोग संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म उमा रेग्मी भट्टराईको नमस्कार। आज समापन कार्यक्रममा मलाई पनि केही भनाइराख्न दिनुभएकोमा अत्यन्त खुसी लागेको छ। मेरै संस्थाबाट धेरै साथीहरू आउनुभएकोले मलाई यहाँ अलिकति मन्तव्य राख्न पनि दिनुभएको हो भन्ने पनि मलाई लाग्छ। किनभने योभन्दा अगाडि पनि साथीहरूले के भन्नुहुन्थ्यो भने कतिजनालाई मैले भन्ने सुनेको थिएँ, उमाकै मात्रै संस्थाबाट धेरै मान्छे आए, उमाकै मात्रै मान्छे बढी आए भन्नुहुन्थ्यो। मेरो संस्थामा धेरैजना साथीहरू हुनुहुन्छ, धेरैजना सदस्यहरू हुनुहुन्छ, लगभग लगभग 90जना जस्तो सदस्यहरू भइसक्नु भएको छ। त्यो भएकोले र अलिकति अगाडि फर्म जसले भएर त्यो मान्छे अगाडि आयो, उमाको संस्था उमाका मान्छे भनेर तपाईँले नभन्नु होला, यति पनि मैले भन्न चाहेँ। किनभने जो अगाडि फर्म भर्छ त्यसैले अगाडि पाउँछ नि त। भन्ने त मेरो त झन्डै नै 18-20 जना साथीहरूले त भरिसक्नु भएको थियो। यो कार्यक्रम अर्थ 15देखि 30 जनासम्म, 15 जनाको गर्न पाउने हो, यो तालिम लिन पाउने हो, तर गर्दै जाँदा 30 जना हुनुभएछ। 30 जना मेरो चाहिँ 20 जना जस्तो पर्नुभयो। अनि तर अरू अब यहाँको प्रतिनिधिहरूले पनि अब कता कता अरू अरू आफ्ना मान्छे राख्नु हुँदा अलिकति बढी भयो क्या र। तर पनि अप्सरा म्यामले कति मजाले मिलाउनु हो भने म आफै छक्क परेको छु क्या। 15 जनाको ठाउँमा 30 जनालाई उहाँले गर्न सक्ने हुनुभएछ भन्नाले उहाँले जिम्मेवारी लिनुभयो, म जसरी हुन्छ म गर्न सक्छु भन्नुभयो। यसको लागि खाजाको पनि उहाँले म्यानेजमेन्ट कसरी गर्नुभयो, यसको लागि मेकअपको सामान यति महँगो, यो त ब्युटिसियनको हो नि त, हाम्रो त विशेष आएका ब्युटिसियनको लागि आएका छन्। त्यो भएर अप्सरा म्यामले यो मेकअपको सामान यति महँगो हुन्छ त्यो भने त्यो सामान पनि म दिलाएर जसरी हुन्छ म मिलाउँछु, खाजा पनि खुवाउँछु भन्नुभयो भने उहाँको कस्तो दिलदार मन, यसरी सबैले गर्न सकिँदैन नि। ल अप्सरा म्यामलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। अनि अब मैले बुझेको त कस्तो भने यो ब्युटी पार्लर भनेको कस्तो हुँदो रहेछ नि, यो सबैले राम्रो हुने, यो समय कस्तो रहेछ कि राम्रो हुने कि बोली मिठो हुने, यो समय चाहिँ त्यो खालको रहेछ। त्यो भएर कि त उदोस तालिम गऱ्यो भने बोली मिठो हुँदो रहेछ, कि ब्युटी पार्लर गऱ्यो भने मान्छे राम्रो हुँदो रहेछ। त्यो भएकोले अनि यो ब्युटी पार्लर कार्यक्रम एकदमै राम्रो छ। अनि यो महँगो पनि हुँदो रहेछ, सामान्य महँगो छ अनि तालिम पनि महँगो छ। त्यो भएर जसले चाहे त्यसले लिन पनि सक्दैन, हामीलाई लिन मन थियो होला, लिन सकेका थिएनौँ, तर यहाँबाट अप्सरा म्यामले ल्याउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। फ्रीमा यसरी गर्न पाउनु भएको छ र अप्सरा म्यामले जसरी गराउनु भयो त्यही अनुसारले अब मेरो संस्थाबाट यत्रा दिदीबहिनीहरू हुन्छ, अब केही न केही व्यवसाय गर्नु, यही व्यवसायले उहाँहरूले सटरमा गएर ब्युटी पार्लरै चलाउनु उहाँहरूले सक्नुहुन्छ। केही गरी यसको भाडा तिर्न सक्नुहुन्न र गाह्रो हुन्छ भन्नुहुन्छ नि, उहाँले आफ्नो घरको एउटा घरमा एउटा कोठामा पनि उहाँहरूले गर्न सक्नुहुन्छ नि त। अब यो अप्सरा म्यामलाई म ढुक्क पार्छु कि उहाँहरूले अब आफ्नो साथीभाइ इष्टमित्र बोलाएर भए पनि दुई चार पैसा आम्दानी गर्ने बाटो भयो उहाँहरूलाई। र मैले यो पनि भन्न चाहेँ र उहाँ मेरा सबै साथीहरू धेरै खुसी हुन्छ, मेरो साथी मात्रै होइन अरू पनि यस्तै हुनुहुन्छ होला, किन मेरोले चाहिँ अब मलाई भनिराखेको हुनाले मैले जानकारी गराएँ होइन, अरूको पनि त समस्या त्यस्तै नै होला नि त, सबै खुसी हुनुभएछ। यस्ता कार्यक्रम अब अरू पनि आउन् भन्न पनि चाहेँ र यति भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हवस् त, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद। हाम्रो कार्यक्रममा थोरै गर्दै जाँदा यस्तै कहिलेकाहीँ चाहिँ मिस्टेक हुँदो रहेछ। हाम्रा अध्यक्षज्यूहरूलाई खादामाला लगाएर सम्मान गरिदिनु हुनको लागि भावना म्यामलाई र प्रकृति म्यामलाई हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद भावना म्याम र प्रकृति म्यामलाई। अब कार्यक्रम अगाडि बढाउने क्रममा आफ्ना भावनाहरू प्रशिक्षणमा के कस्ता भए, के कस्तो लाग्यो, सिकाइ कस्तो भयो भन्ने आफ्नो भावना राखिदिनु हुनको लागि सहभागीको तर्फबाट प्रशिक्षा कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम त मेरो सम्पूर्णमा नमस्कार। यहाँ उपस्थित विशिष्ट उपस्थित हुने हाम्रो मन्त्रीज्यू, नगरपालिकाबाट पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरू, वडा सदस्यज्यूहरू, अनि हामीलाई केही नजान्ने हामीलाई एउटा सिप सिकाउन अग्रसर हुने हाम्रो प्रशिक्षकज्यूहरूमा नमन गर्दै म उद्यमशील महिला तथा महिला समूहबाट र प्रशिक्षक के सिक्नेको तर्फबाट म एक दुई शब्द हाम्रो यो सिकाइ कालमा के भयो, हामीलाई अब कस्ता कस्ता तालिमहरू चाहिन्छन्, हामीले के के सिक्यौँ भन्ने दुई चारवटा भनाइराख्न गइरहेको छु। मैले चाहिँ जुत्ता चप्पल र ब्याग बनाएको हौँ। हामीलाई यदि यो कालमा हामीले राम्रोसँग जुत्ता चप्पल बनाउन सिक्यौँ, हामीले बेहुली ब्याग बनाउन सिक्यौँ, अझ पनि हामीलाई यहाँभन्दा पनि अझ अगाडि बढ्नलाई हामीलाई अझ अर्को एडभान्स तालिमहरू दिनुहुन्छ भन्ने हामीले आश गरेका छौँ। हामी कति घरमा मात्रै चुलो चौको गरेर बस्ने, हामी चुलो चौको गरेर बस्ने होइन, महिलाहरूले पनि केही गर्नुपर्छ भन्ने हामीलाई केही आश पलाएको छ। अझै पनि हाम्रो यो आशलाई निराश बनाइदिनु हुन्न भन्ने पूर्ण विश्वास गरेको छु। यति भन्दै हामीलाई यति सिकायो उन्जेल हामी साथीभाइहरू सबै राम्रोसँग सिक्यौँ, हामी यत्रो महिलाहरू भेटघाट भयो, हामीलाई सम्पूर्णमा सबैमा हाँसी खुसी अब कसरी बिदाई हुने जस्ता सम्ममा हामी पुग्यौँ। हाम्रो राम्रो मेलमिलाप गरेर हामीले राम्रोसँग सिक्न पाएका छौँ। अब यसमै हामी खुसी हुँदै अब पनि अरू पनि तालिमहरू हामीलाई उपलब्ध गराइदिनुहुन्छ भन्ने आश गर्दै म यहाँबाट बिदा हुन्छु। हस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद प्रशिक्षा कार्की म्याम। सहभागी भएर आफूले सिक्दै गर्दाखेरि आफ्ना भावनाहरू के कस्ता रहे, आफ्नो सिकाइको क्रममा कति सहज कति असहज सम्पूर्ण कुराहरू यथार्थ रूपमा राखिदिनु भयो। यो एउटा प्रशिक्षण पनि हो, यो बोल्ने स्थान भनेको अर्को प्रशिक्षण पनि हो। त्यही भएर सहभागीकै तर्फबाट आफ्नो भावनाहरू राखिदिनु हुनको लागि सङ्गीता चौलागाईज्यूलाई हार्दिक अनुरोध गर्दछु। सबिना चौलागाई।
गुड आफ्टरनुन, नमस्ते सबैमा। मलाई यो मन्तव्य राख्न दिनुभएकोमा कार्यक्रम सञ्चालकज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको यस समापन कार्यक्रममा सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, वडा सदस्यज्यू, प्रशिक्षकज्यूहरू र हाम्रो सञ्चारकर्मीज्यू र मेरा प्यारा दिदीबहिनीहरू र साथीहरूमा मेरो न्यानो अभिवादन छ। यस सामाजिक विकास मन्त्रालय बागमती प्रदेश कागेश्वरी मनोहरा नगरपालिकाको आर्थिक सहयोगमा गृहिणी महिला सशक्तिकरण कार्यक्रमको नेपाल उपभोक्ता महिला तथा बालबालिका संरक्षण समूहबाट सञ्चालित 50 दिने ब्युटिसियन ट्रेनिङमा समावेश भई तालिमको फाइदा उठाउन पाएकोमा म एकदमै खुसी छु। र मैले यहाँ धेरै धेरैको नाम लिन बिर्सिएँ होला, त्यसको लागि माफी चाहन्छु, होइन? र अब ट्रेनिङको सुरुवात गरौँ। यो महिलालाई चाहिँ टार्गेट गरेर गरेको ट्रेनिङ रहेछ। महिला समूहबाट चाहिँ उहाँहरूले चाहिँ गर्नुभएको, फोकस गरेर गरिएको ट्रेनिङ रहेछ। म महिला समूहबाट पर्दिनँ। मैले लास्टमा यो ट्रेनिङ छ भन्ने मैले साथीबाट थाहा पाएँ। मलाई एकदम सिक्न मन थियो, होइन? अनि म आएँ। आउँदाखेरि यहाँ 15 जनाको कोटा रहेछ, 15 जनालाई चाहिँ ट्रेनिङ दिने हुनुभएको रहेछ। आउँदा आउँदै 20 जना भइसक्नु भएको रहेछ। अनि यहाँ आइसकेपछि कस्तो भयो भनेदेखि मैले अप्सरा म्यामलाई एकदम रिक्वेस्ट गरेँ। म जस्तो कैयौँ थियौँ युवाहरू, युवै भनौँ अहिले त, होइन? अनि हामीले एकदम रिक्वेस्ट गऱ्यौँ। म्यामले भन्नुभयो हामीले अब सञ्चालन गर्न सुरु गरिसक्यौँ, हामीले 15 जनाको लागि मात्र सबै सामग्रीहरू ठिक पारेका छौँ, व्यवस्थापन गरिसक्यौँ। अब तिमीहरूलाई राखेर म कसरी सिकाउँ? भोलि तिमीहरूलाई यदि स्रोत साधन पुगेन भने मेरो नराम्रो हुन्छ नि त, म त अर्गनाइजर हो, म कसरी गरौँ भन्दा हामीले एकदम रिक्वेस्ट गऱ्यौँ म्यामलाई। म्यामले भन्नुभयो ल डन, म मेरो रिक्समा तिमीहरूलाई सिकाउँछु, जसरी हुन्छ सिकाउँछु, यो मेरो काम हो सिकाउने, तिमीहरू भोलिदेखि आएर सिक भन्नुभयो। उहाँले हामी ओडाको मान्छे हो कि होइन केही सोध्नु भएन। किनभने यहाँ कस्तो हुँदो रहेछ भनेदेखि ओडाको चाहिँ चाहिने कि महिला समूहबाट चाहियो कि ओडामा आफ्नो घर भएको बसाइसराई भएको व्यक्ति चाहिँदो रहेछ। तर हामी त गाउँको हो नि त, हामी ओडा खोज्दै गयो भने त गाउँमा जानु पर्यो नि त, होइन र? हाम्रो त यो कर्मभूमि हो नि त। अनि हामी कहाँ जाने? म्यामलाई यो कुरा रिक्वेस्ट गर्दा म्यामले म छु तिमीहरूको लागि डन, म सिकाउँछु भन्नुभयो। त्यसको लागि धेरै धेरै धन्यवाद म्याम। यस्तो व्यक्ति हुनुपर्छ हामी जस्तोको लागि। हाम्रो कोही नभए नि यस्तो एक दुईजना हुनुभयो भने हामी अगाडि बढ्न सक्छौँ नि त। त्यसै गरी पहिलो दिन हाम्रो यस्तै भयो, 30 जना थियौँ, व्यवस्थापन अलि खलबलियो किनभने सबैजनाको भयो, होइन? अनि यहाँ के प्रश्न उठ्यो भनेदेखि मनमा लागेको कुरा भन्न पाइयो, सरी कसैलाई मैले इन्डिकेट गरेको होइन। कस्तो भयो भनेदेखि यो समूहबाट आएको होइन, होइन, यो लास्टमा आएर यसले किन पसाइयो भन्ने क्वेसन पनि आयो। अनि त्यो क्वेसन आउँदाखेरि म्यामले ह्यान्डल गर्नुभयो, कसरी गर्नुभयो हामीलाई थाहा छैन, तर हामीलाई चाहिँ यति सान्त्वना दिनुभयो कि तिमीहरू सिक, राम्रो गर भन्ने कुरा मात्र गर्नुभयो।
30 जना आयौँ हामी, 30 जना भयो। अब सुरुमा त व्यवस्थापन एकदम खलबलियो, किनभने 30 जना होइन, कसरी सिकाउने, म्यामहरूलाई पनि टेन्सन भयो होला। अनि दोस्रो दिनदेखि एकदम राम्रो भयो, यति राम्रो भयो कि 30 जनालाई 5-5 जनाको ग्रुपमा छुट्याइदिनु भयो कि म्यामले, ल तिमीहरूले राम्रोसँग सिक्नुपर्छ, राम्रोसँग गर्नुपर्छ, व्यवस्थापन हामी गर्छौँ भनेर 5-5 जना गरेर म्यामहरूले पनि एकदम कडा मेहनत गर्नुभयो। टिचरहरूले पनि, टिचरहरूले एउटा ग्रुपमा 5 जनालाई सिकाउँदै अर्को ग्रुप जाँदै, अर्को ग्रुपबाट 5 जनालाई सिकाउँदै अर्को ग्रुप जाँदै यति मेहनत, कडा मेहनत गर्नुभयो। अर्को पर हुनुहुन्थ्यो म्यामहरू, तर यहाँ भन्ने कि तिमीहरूको ब्लेन्डिङ मिलेन, 2 नम्बरको ब्रस गर। हाम्रो त अब ब्रसहरू नै चल्ने हो, लिपस्टिक, क्रिम, ब्रसहरू नै चल्ने हो नि त। अनि यसरी गर भनेर यति कडा मेहनतले गर्नुभयो। हाम्रो दुईवटा म्यामले आफ्नो हात फ्र्याक्चर भएको छ तर हामीलाई सिकाउन आउनु भएको छ कि अपरेसन गर्न जानुपर्ने म्यामहरू तिमीहरूलाई सिकाउँछु भनेर बस्नु भएको छ। भनेपछि कति मेहनतले सिकाउनु भयो। हामी भन्छौँ नि के अरे सरकारी काम कहिले जाला घाम, सरकारीबाट बजेट आएको हो यो कार्यक्रम होइन। हामी के सिक्छौँ जस्तो लागेको थियो, मलाई पनि लागेको थियो पहिले के चाहिँ सिकेला र सरकारी बजेट आएको हो के चाहिँ होला र भन्ने थियो। तर यहाँको व्यवस्थापनहरू देखेर, सिकाइ देखेर यस्तो लाग्यो कि होइन, सरकारी ट्रेनिङ पनि राम्रो हुँदो रहेछ, हामीले गर्न सक्ने रहेछौँ होइन। त्यो मात्र होइन, खाजा खाने गफ गर्ने आउने मात्र हुँदैन रहेछ, सरकारी कार्यक्रममा यति व्यवस्थापन पनि हुँदो रहेछ। अब सिकाइ त सिकाइ राम्रो भएको, व्यवस्थापन पनि एकदमै राम्रो के, टाइम टु टाइम थियो सबै थोक। 2 बजे टक्क खाजा आउने, 60 जना थियौँ उता र यताको हाम्रो, पानीको कमी कहिले पनि भएन, 1 मिनट पनि हामीले पानी खोज्दै हिँड्नु परेन, आफ्नो घरबाट ल्याउनु परेन, त्यो पनि हाम्रो लागि पोजिटिभ हो नि त होइन। एकदम राम्रो भयो, सबैलाई धेरै धेरै धन्यवाद होइन। आगामी दिनहरू पनि हामीले एकदम राम्रो सिक्यौँ। घरमा पनि अब हामीले बाहिर महिलाहरूलाई पठाउनु परेन, हामी आफै गर्न सक्ने भयौँ, त्यो क्षमता छ। अब असिस्टेन्ट भएर कहीँ गएर पनि काम गर्न सकिन्छ। अब ब्युटिसियनै भन्न त अहिले नमिल्ला, किनभने अझै हाम्रो काम जरुरत छ, ट्रेनिङको जरुरत छ। हाम्रो मन्त्रीज्यू पनि हुनुहुन्छ, मन्त्रीज्यूले सोच्नुहुन्छ होला हाम्रो लागि होइन। योभन्दा अगाडि अब हामी दिदीबहिनीलाई गर्छौँ भने एउटा ब्राइडल होइन, ब्राइडललाई मेकअप गर्न सक्ने बनाइदिनुहुन्छ भन्ने आशा राख्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद म्याम। मैले एकदम सम्मानका साथ आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहे हाम्रो यस प्रशिक्षणका प्रमुख प्रशिक्षकज्यूहरू श्री सीता श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि अगाडि आएर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सोनु श्रेष्ठज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी रिता सुलु म्यामलाई अगाडि आएर मञ्चमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी कविता चितनु श्रेष्ठज्यू म्यामलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सहभागीकै मन्तव्यको क्रममा अब श्री दुर्गा सापकोटा चौलागाईज्यूलाई छोटो मिठो आफ्नो भनाइ राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
नमस्ते। आजको यस समापन कार्यक्रममा सभाध्यक्षज्यू, त्यसै गरी प्रमुख अध्यक्षज्यू, त्यसै गरी विशिष्ट अतिथिज्यू, त्यसै गरी ब्याजमा आसीन हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू लगायत सुरक्षाकर्मीज्यू, पत्रकार मित्रहरू, प्रशिक्षकज्यूहरू लगायत सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा म सहभागिता तर्फबाट म दुर्गा सापकोटा चौलागाईको नमस्कार। हाम्रो यस 50 दिने ब्युटिसियन ट्रेनिङ एकदम राम्रोसँग सम्पन्न भएको छ। हामी धेरै खुसी छौँ, राम्रोसँग सिकेको छौँ। जे होस् हामीले सिकेको जति हामी एकदम सजिलो गरी गर्न सक्ने भएका छौँ। हामी अप्सरा म्यामलाई धेरै धेरै धन्यवाद छ यसमा, सीता म्यामलाई पनि धेरै धेरै धन्यवाद छ, युनस म्यामलाई पनि धेरै धेरै धन्यवाद छ। हामीलाई यस कार्यक्रममा यति मिठो, यति हाँसेर हामीले जतिचोटि सोधे पनि हाँसी हाँसी हामीलाई सिकाइदिनु भयो यस कार्यक्रममा, त्यसको लागि म्यामहरूलाई धेरै धेरै धन्यवाद छ। हामी यस अब हामीले सिकेको जति हामी जे होस् सजिलो गरी सिक्न सक्ने भएका छौँ। अब पनि हामीले अरू पनि कार्यक्रमहरू दिनुहुन्छ भन्ने चाहन्छौँ अनि हामी सिक्छौँ पनि। अरू पनि जे होस् अरू कार्यक्रम दिनुभयो भने हामी सिक्छौँ। हस्, यति नै है।
धन्यवाद। शब्दलाई मैले दोहोऱ्याउन चाहिनँ किनभने सबैले श्रवण गरिसक्नु भएको छ। अब मन्तव्यकै क्रममा प्रशिक्षकहरूमध्येबाट श्री रिता सुलु म्यामलाई आफ्नो भावनाहरू राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद शिवहरि सरलाई। आजको यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू र उपस्थित सम्पूर्णमा मेरो न्यानो अभिवादन। र यस मखमली जुत्ता चप्पल र बेहुली ब्याग बनाउने कार्यक्रममा मलाई प्रशिक्षकको रूपमा छान्नु भएकोमा अप्सरा म्यामलाई पनि धेरै धेरै धन्यवाद। र ट्रेनिङ अवधिमा चाहिँ सबै साथीहरूले चाहिँ राम्ररी सिक्नु भएको छ, सबैले मेहनत गर्नुभएको छ, राम्ररी नै सिक्नु भएको छ। अब मैले अन्तभन्दा पनि यो 50 दिने 390 घन्टा तालिम भएको भएर यसमा एडभान्समा जाने जुत्ताहरू पनि मैले सिकाएको छु साथीहरूलाई, उहाँहरूले राम्ररी नै भर्नु भएको छ। अब आगामी दिनहरूमा चाहिँ उहाँहरूले अब उद्योगको रूपमा काम गर्नुहोस्, मेरो शुभकामना छ उहाँहरूलाई। अब हामी भान्सामा मात्र किन सीमित रहने होइन, हामीले पनि केही गर्न सक्छौँ भनेर चाहिँ उहाँहरूले देखाइदिनुहोस्, यही भन्न चाहन्छु। अब हामी फिल्डमा गएर अब होलसेलमा गयो भने काम गर्ने हामी नेपाली भन्दा पनि विदेशी धेरै छन् कि, हाम्रो सबै पैसा चाहिँ विदेशमा गइरहेको हुन्छ। अब यसलाई केही हदसम्म हामीले आफ्नो पैसा आफ्नै देशमा किन नरोक्ने त होइन? त्यही भएर सम्पूर्ण साथीहरू मिलेर मजाले काम गर्नुहोस्। अप्सरा म्यामले पनि उहाँहरूलाई धेरै सपोर्ट गर्नुभएको छ, सिकाइमा पनि भराइमा पनि सबैमा सबैले राम्ररी गर्नुभएको छ। अब सबै मिलेर राम्रोसँग काम गर्नुहोस्। मेरो सम्पूर्ण साथीहरूलाई यही शुभकामना छ। आगामी दिनहरूमा पनि तपाईँहरूलाई केही सहयोग चाहियो भने मैले सकेसम्म सहयोग गर्नेछु, चाहिएको खण्डमा सम्पर्क गर्न सक्नुहुनेछ। अप्सरा म्यामलाई पनि धेरै धेरै धन्यवाद छ मेरो, मलाई दुई शब्द बोल्ने मौका दिनुभएकोमा। म लास्टमा के भन्न चाहन्छु भने सम्पूर्ण साथीहरूले चाहिँ मेहनत गर्नुहोस्, मजाले मेहनत गर्नुहोस्। यसमा स्कोप छ, स्कोप नभएको होइन। बजारीकरण पनि हामीले मजाले गर्न सकिन्छ। बजारीकरण कहाँबाट गर्ने भन्दा आफ्नै घरबाट, दिदीबहिनीबाट गर्ने कि पहिला आफूले बनाउने, आफ्नो मिस्टेक थाहा पाउने, मैले यसमा कहाँ मिस्टेक गरेँ त, आफ्नै मिस्टेक थाहा भएपछि चाहिँ बस बिस्तारै गर्दै गएपछि सबै थाहा हुन्छ। अनि सबै मिलेर उद्योगको रूपमा सञ्चालन गर्नुहोस्। मेरो सम्पूर्ण साथीहरूलाई यही शुभकामना छ। मेरो दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद म्याम। यो जुन सिकाइ छ, यो सिकाइलाई सिकाइको रूपमा मात्र नराखिकन यहाँले व्यवहारिक रूपमा आफ्नो जीवनमा प्रयोग गर्नुहुनेछ। सक्नुहुन्छ पर्सनल यहाँले व्यवसाय सुरु गर्नुहोस्, सक्नुहुन्न टिम वर्क मिलेर समूहमा मिलेर भए पनि यो सिकाइलाई त्यतिकै मर्न दिनुहुने छैन भन्ने जुन भावना राख्नुभयो त्यसको लागि आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी आफ्नो भावनाहरू राखिदिनु हुनको लागि प्रशिक्षक श्री सोनु श्रेष्ठ म्यामलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा म ब्युटिसियन सोनु श्रेष्ठको तर्फबाट नमस्कार। यस एडभान्स ब्युटिसियन तालिममा सिक्न आउनुभएका दिदी, बहिनी, आमाको प्यासन, डेडिकेसन देख्दा चाहिँ म धेरै नै खुसी छु। भनिन्छ नि, age doesn't define you but passion definitely does. भनेको एजले हजुरहरूलाई डिफाइन गर्दैन, तर प्यासन भनेको के रहेछ भनेर मैले हजुरहरूबाट नै सिक्न पाएँ। किनभने उहाँहरूले जेरो लेभलदेखि यतिसम्म गरेको देख्दा नै I'm so happy है। यति यस अपर्च्युनिटी दिनुभएको आयोजकप्रति थ्याङ्कफुल हुँदै र मैले सिकाएको चिजमा हजुरलाई अझै राम्रो गरी व्यवसायी रूपमा केही अझै गर्छु भनेर लानुभयो भने झन् राम्रो हुन्छ भन्न चाहन्छु। यति भन्दै म आफ्नो दुई शब्दहरू यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
धन्यवाद सोन श्रेष्ठ म्याम। उहाँको पनि सिकाइलाई सिकाइको रूपमा मात्र नराखी व्यावहारिक जीवनमा यहाँले व्यावसायिक रूपमा अगाडि बढ्नको लागि जुन सामाजिक विकास मन्त्रालय बागमती प्रदेश र कागेश्वरी मनोहराको जुन अपेक्षा र नेपाल उपभोक्ता महिला तथा बालबालिका संरक्षण समूहको जुन इच्छा अभिलाषाले यहाँ यो कार्यक्रम सञ्चालित छ, यो कार्यक्रमको जीवन्तता भनेको तपाईँहरूले जब व्यावहारिक रूपमा काम गर्नुहुन्छ तब मात्र जीवन्तता रहन्छ। यो गर्नुहुनेछ भने हामी सबैलाई विश्वास रहेको छ। यसै गरी आफ्नो भनाइहरू राखिदिनु हुनको लागि प्रगति टोल सेवा समितिका अध्यक्ष श्री शालिग्राम दुलालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हेलो, यहाँहरू सबै प्रशिक्षकहरूलाई नमस्कार। यस सभाका सभापति अप्सरा कोइरालाज्यू, प्रमुख अतिथि हरिप्रभा खड्कीज्यू, वडा सदस्य राधिका थापाज्यू, नेपाली काङ्ग्रेस वार्ड नम्बर 7 इकाइ सभापति रञ्जित न्यौपानेज्यू, प्रशिक्षकज्यूहरू, प्रेमनगर महिला समूहका अध्यक्ष उमा राईज्यू र ड्यासमा हुनुभएका प्रशिक्षकज्यूहरूमा नमस्कार र यहाँ उपस्थित सम्पूर्ण दिदीबहिनीहरूमा नमस्कार। नेपाल उपभोक्ता महिला तथा बालिका संरक्षण एउटा समूह, एउटा चाहिँ संस्थाले यहाँहरूलाई प्रदेशमा गई नगर वडा विभिन्न ठाउँमा गएर भौतिक व्यवहार नगरी आफ्नो समयलाई पनि धेरै महत्त्वपूर्ण समयलाई पनि ध्यान नदिई अप्सरा म्यामले तपाईँहरूलाई चाहिँ यस 50 दिने तालिम दिनुभएकोमा अप्सरा म्यामलाई मुरी मुरी धन्यवाद दिँदै यहाँहरूले जानेको सिप ज्ञानहरू, हामी त महिला हौँ, गृहिणी हो, अब के जाने छ, अब ब्युटिसियन खोल्ने पनि होइन, के होइन भनेर त्यत्तिकै अल्छाएर नबसिदिनु होला। दुईजना तिनजना दिदीबहिनीहरू जम्मा भएर एकले अर्कालाई अब मेहेन्दी लाउने बेला भएको छ साउनमा, लाउनलाई एकले अर्कालाई लगाइदिने, अर्कोले अर्कालाई लगाइदिने, यसै गरी प्र्याक्टिस गर्दै जानुभयो भने तपाईँहरूले पनि एक दिन गएर राम्रै ब्युटिसियन हुन सक्नुहुन्छ भन्ने यस समापन समारोहमा उपस्थित हुनुभएका सबैलाई नमस्कार गर्दै अप्सरा म्यामलाई मुरी मुरी धन्यवाद दिँदै यस्तै सिप ज्ञानहरू फेरि आगामी बजेटमा आगामी सालमा पनि ल्याएर हाम्रा दिदीबहिनीहरूलाई एकदम योभन्दा पनि 50 दिने भयो, अब चाहिँ 100 दिने कार्यक्रम लिएर आएर एकदम चाहिँ एडभान्स तालिमहरू राम्रा राम्रा लिएर आएर गराइदिनु हुन सक्नुहुन्छ भन्दै आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
धेरै धेरै धन्यवाद। मन्तव्य क्रममा आफ्नो छोटो मिठो मन्तव्य राखिदिनु हुनको लागि नेपाली काङ्ग्रेस 7 नम्बर वडाका इकाइ सभापति श्री रञ्जन न्यौपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यस मखमल जुत्ता र बेहुली ब्याग ब्युटिसियन जुन तालिम 50 दिने तालिम समापन कार्यक्रमका सभापति आदरणीय दिदी अप्सरा कोइरालाज्यू, त्यसै गरी आजका प्रमुख अतिथि सामाजिक विकास मन्त्री हरिप्रभा मन्त्रीज्यू, हरिप्रभा खड्कीज्यू, त्यसै गरी यहाँ उपस्थित ड्यासमा मैले यसलाई सम्बोधनलाई छुट्याएँ, ड्यासमा उपस्थित विभिन्न तह र तबकामा बस्नुहुने आदरणीय महानुभावहरू, त्यसै गरी अग्रणी भागमा बस्नुहुने प्रशिक्षार्थी दिदी बहिनी आमा लगायत सम्पूर्णमा मेरो व्यक्तिगत तर्फ र मेरो इकाइको तर्फबाट न्यानो अभिवादन, जय नेपालको न्यानो अभिवादन टक्राउँछु। जय नेपाल।
यो एकदमै मैले यहाँ बस्दा बस्दा एकदमै सोचेँ, के बोल्ने के बोल्ने लाग्यो। मैले यहाँ सिक्दै थिएँ, म यसो सिक्दा अब यहाँ बोल्न त पर्छ, दुई चार शब्द राख्नु पर्ला। म नि सिकाइमा भएँ क्या। तपाईँहरू 50 दिन सिक्नुभयो, म यहाँ आएर 1 घन्टामा के सिक्नुभयो, झन्डै झन्डै लगभग हुन लाग्यो। मैले के सिकेँ भने यहाँबाट तपाईँहरूबाट सिकेँ, एउटा ग्रुप भएर चाहिँ एउटा त्यहाँभित्र भएका व्यवस्थापनका पक्षलाई कमी कमजोरीलाई औँलाएर व्यवस्थापन गरेर राम्रो खालको चाहिँ व्यवस्थापनको व्यवस्थापकीय भूमिका, अर्को आफूले सिकेको सिप जुन सिकेको छ आफ्नो लागि एउटा कुरा तपाईँहरू आफ्नो लागि सेल्फ भयो, अर्को कुरा तपाईँहरू ग्रुपमा व्यवसाय गर्न जानुहुन्छ भने त्यो एउटा व्यवस्थापन लगायत ग्रुपको एउटा व्यवसाय, र अर्को कुरा आफ्नो आय आर्जन। अब एउटा जुन अहिले तपाईँहरूको एजमा कति विवाहित हुनुहुन्छ, कति अविवाहित हुनुहोला, कतिले कतिसम्म डिग्री हासिल गर्नुभयो, कतिले केही कुराहरू साधारण लेखपढ होला, त्यसैलाई नै व्यवस्थापन गर्ने उद्देश्यले नेपाल सरकार एउटा स्थानीय सरकारले तपाईँहरूलाई चाहिँ फुर्सदको समयमा चाहिँ केही कुरा सिकौँ, केही कुरा सिकाउँ, त्यसबाट चाहिँ तपाईँहरूको व्यक्तिगत आफ्नो स्वावलम्बनको कुराहरू, तपाईँहरूको व्यक्ति विकास, तपाईँहरूको समूह टिम बनाउनु, टिम विकास र तपाईँको आय आर्जनमा टेवा पुगोस् भन्ने उद्देश्यले जुन खालको यो नेपाल उपभोक्ता महिला बालबालिका संरक्षण समूहले जुन खालको चाहिँ तपाईँहरू सामु 50 दिने तालिम ल्याएको छ, त्यसको जसले व्यवस्थापन गर्नुभयो त्यसको लागि नेपाली काङ्ग्रेस कागेश्वरी मनोहरा वडा नम्बर 7 एकाइको तर्फबाट एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने तपाईँहरू जस्तो छरिएर भएको महिलालाई एकीकृत ल्याएर यहाँभित्रका विभिन्न खालका कुराहरू, तपाईँ अनुशासनका कुरा होला, तपाईँको आफ्नो सर्वाङ्गीण विकासको निम्ति एउटा टेवा होला, तपाईँको आय आर्जनको निम्ति एउटा टेवा होला। केही पैसा हुनेले त चाहिँ आफूले खर्च गरेर, तर उसको लागि पनि सेभ भयो भने, आफ्नो लागि पनि केही गर्न सक्यो भने त्यो पैसा सुरक्षित भयो। त्यो सुरक्षित पैसाले तपाईँले केही सेवा गर्न पाउनुहुन्छ। आफ्नो लागि किन्न भनेर छुट्याएको पैसा तपाईँ आफैले केही गर्न सक्नुभयो भने त्यो पैसा चाहिँ तपाईँसँग रह्यो र तपाईँले समाजसेवाका भावनाहरू त्यसबाट आउनेछन्। र आगामी दिनमा तपाईँहरूले यस्तै तालिम मार्फत यो तालिम तपाईँहरू यो तालिम जुन उद्देश्यले दिएको छ त्यसलाई चाहिँ तालिमको रूपमा मात्र नलिएर तपाईँहरूको विकासको रूपमा सधैँ तपाईँ चलायमान हुनुहुनेछ भन्ने म चाहिँ एकदम विश्वस्त हुन चाहन्छु। तपाईँहरूको सम्पूर्ण महिला विकासमा जे खालको वडा नगरले जे खालको कार्यक्रम ल्याउनेछ र मलाई पनि एउटा राजनीतिक कर्मीको हिसाबले तपाईँहरूले बेला बेलामा आएर घचघच गर्नुहुनेछ, यो चाहियो, हामी यो गर्न चाहन्छौँ भन्ने हुन्छ, त्यसको लागि मैले सम्बन्धित निकायमा चाहिँ केही कुरा राख्न पाऊँ भन्दै तपाईँहरूको उज्जवल भविष्यको कामना गर्दै बिदा हुन्छु। हस्, नमस्ते, धन्यवाद, जय नेपाल।
धन्यवाद चन्दन न्यौपानेज्यू। र यसै गरी कागेश्वरी मनोहरा नगरपालिका सामाजिक विकास शाखाका प्रमुख श्री सबिना कुमारी श्रेष्ठज्यूलाई आफ्ना भनाइहरू राखिदिनु हुन अनुरोध गर्दछु। र सहभागीको जुन आएका कुराहरू छ उहाँलाई कसरी सहजीकरण गरेर आगामी कार्यक्रमहरू लान सकिन्छ त्यसको लागि पनि जानकारी गराइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धेरै धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज हामी हाम्रो गृहिणी महिला सशक्तिकरण कार्यक्रम जुन प्रदेश सरकारबाट कागेश्वरी मनोहरा नगरपालिकालाई सशर्त अनुदान प्राप्त भएको थियो, त्यसबाट हामीले 4वटा तालिम सञ्चालन गरेका थियौँ। त्यसमध्ये 2वटा तालिम हाम्रो मखमलको जुत्ता चप्पल झोला बनाउने तालिम र त्यस्तै गरेर ब्युटिसियन, त्यसमा पनि हामीले स्पेसिफिक ब्युटिसियन भन्छु मैले, त्यो तालिमको समापन कार्यक्रममा छौँ र समापन कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनुभएका यस संस्थाका अध्यक्षज्यू, त्यस्तै गरी आज हाम्रो यस कार्यक्रममा विशेष व्यक्तित्व हुनुहुन्छ। उहाँले सबै गृहिणी महिलाहरू घरमा हुनुहुँदैन है, गृहिणी महिलाहरू घरमा यहाँहरू कामै नभएर बस्या होइन, काम धेरै गर्नुभएको छ, तर कामको आर्थिक आय आर्जन, आर्थिक गणना हुँदैन र प्रत्येक गृहिणी महिलाहरूले आफूले आर्थिक आय आर्जन गर्नुपर्छ, सिप विकास हुनपर्छ, उनीहरूको क्षमता विकास हुनपर्छ भनेर बहुत युद्ध गरेर लडेर आफ्नो क्षमताले, आफ्नो ज्ञानले, विवेकले र आफ्नो कर्मले यो कार्यक्रम यहाँ ल्याउन सफल हुनुभएको छ सामाजिक विकास मन्त्रालयका माननीय मन्त्रीज्यू। त्यसै गरी यस कार्यक्रममा हाम्रो वडा नम्बर 7 का वडा सदस्यज्यू, कार्यक्रमका प्रशिक्षकज्यू र आदरणीय अतिथिज्यूहरू र यस कार्यक्रमका मुख्य केन्द्रबिन्दु सम्पूर्ण सहभागीज्यूहरूमा मेरो हार्दिक नमस्कार। मैले हाम्रो माननीयज्यू यहाँ भएकै बेलामा कार्यक्रमको बारेमा थोरै जानकारी गराउनुपर्छ भन्ने शाखाको तर्फबाट मैले आवश्यकता ठानेको छु। हामीलाई यो वर्ष प्रदेश सरकारबाट दुईवटा शीर्षकमा कार्यक्रम प्राप्त भयो। एउटा गृहिणी महिला सशक्तिकरण कार्यक्रम, अर्को विपन्न दलित सशक्तिकरण कार्यक्रम। गृहिणी महिला सशक्तिकरण कार्यक्रम हाम्रो कागेश्वरी मनोहरा नगरपालिकाको वडा नम्बर 7 र 8 मा वडा छनौट भएर हामीले सूचना प्रकाशन गरेर यहाँहरूलाई समूह मार्फत, अघि पनि कुरा आइसकेको छ, त्यो फेरि म जोड्नेछु, अहिले भन्छु मैले, समूह मार्फत यहाँहरूलाई तालिम प्रदान गर्ने भनेर सूचना निकाल्यो। त्यो सूचना बमोजिम नै हाम्रो 4 किसिमको तालिम हामीले अहिले चलिरहेको छ। पहिलो मखमलको जुत्ता चप्पल र झोला बनाउने तालिम वडा नम्बर 8 मा, त्यस्तै ब्युटिसियन तालिम नै वडा नम्बर 8 मा र वडा नम्बर 7 मा हाम्रो ब्युटिसियनकै पनि स्पेसिफिक ट्रेनिङ र उता पल्लोपट्टि हाम्रो सहभागी हुनुहुन्छ, उहाँहरूले अहिले इम्ब्रोडरी बुनिराख्नु भएको छ। आदरणीय हाम्रो मन्त्रीज्यूलाई यसो अनुगमन पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु, गरिरहनु भएको छ। यो 4वटा तालिम हामीले गृहिणी महिला सशक्तिकरण कार्यक्रम अन्तर्गत सञ्चालन गरिरहेका छौँ भने विपन्न दलित सशक्तिकरण कार्यक्रम अन्तर्गत वडा नम्बर 1, 2, 3 मा विशेष गरी 20 दिनको झोला बनाउने तालिम, झोलामा पनि हाम्रो दैनिक जीवनमा प्रयोग हुने सामान्य झोलादेखि लिएर हामीले यो सामानहरू लाने झोलादेखि लिएर दैनिक हामीले भिर्ने झोलासम्मको हामीले झोलाहरू लगभग 8वटा आइटमको झोलाहरू उहाँहरूलाई तालिम दियौँ। अब यो तालिम सकेर अहिले हामी अन्तिम अन्तिम चरणमा छौँ, समापनकै प्रक्रियामा छौँ। माननीयज्यूलाई मैले हार्दिक अनुरोध के गर्दछु भने एकदमै राम्रोसँग सक्रियतासँग उहाँहरूले सञ्चालन गर्नुभयो। संस्थासँग हामीले 4वटा संस्थासँग समन्वय गऱ्यौँ, 4वटा संस्थाले असाध्यै राम्रोसँग समन्वय गरेर तालिम सञ्चालन गर्नुभएको छ। महिला दिदीबहिनीहरूको अहिले आवाज सुने उहाँहरू खुसी हुनुहुन्छ होइन, र खुसीसँगै एउटा अपेक्षा पनि जोडिएर आउँदो रहेछ है, यहाँहरूको अपेक्षा जोडिएको छ नि होइन। अब तालिम त लिनुहुन्छ, कतिपय अवस्थामा तालिमलाई पनि विशेष अब यसलाई तिखार्ने निखार्ने काम, यसलाई अझ आकार दिने काम चाहिँ गर्नुपर्ने रहेछ। त्यो आकार दिने काम दुई प्रकारले हुन्छ। एउटा यहाँहरूको आफ्नो प्रयासले, आफ्नो प्रयास नभइकन त्यो आकारमा आउँदैन। हेर्नु, यहाँ अर्को तालिममा मैले एकछिन शान्त भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सुन्नु भएको छ एकैछिन? ल, आकार दिन चाहिँ तिखार्नुपर्छ, सिपलाई निखार्न पर्छ। हामीले कसैले सबैले सिलाएको छौँ, ब्लाउज सिलाउन दिन्छौँ, यहाँ मिलेन यहाँ मिलेन राम्रो भएन भन्छौँ होइन, जुत्ता लाउँछौँ यो कोटिङ मिलेन भन्छौँ, झोला ल्याउँछौँ। जबसम्म आफ्नो सिप आफ्नो बनाएका कुरा तपाईँ स्वयंलाई मन पर्दैन, अरूलाई मन पर्दैन, त्यो बजारमा तब न बिक्री हुन्छ जब तपाईँले पैसा हालेर किन्नुहुन्छ, हो कि होइन? त्यही भएर तपाईँले आफैले पैसा हाल्न मन लाग्ने गरी त्यो सिपलाई तिखार्न पर्छ, निखार्न पर्छ है। अब यसलाई चाहिँ प्रदेशले सम्बोधन गर्ने कुरा त छुट्टै होला, पहिले लिएका गृहिणी महिलाहरूका लागि थप एडभान्स तालिम भनेर सम्बोधन गर्ने कुरा छुट्टै होला, त्यसको लागि मैले अनुरोध गर्दछु। तर जबसम्म यहाँहरू तयार हुनुहुन्न त्यो सिप चाहिँ न तिखारिन्छ, न निखारिन्छ, न बजारमा बिक्री हुन्छ है। यहाँहरूले अहिले त सजिलो छ, मजाले युट्युबमा हेर्न पाइन्छ, टिकटकमा हेर्न पाइन्छ, कसरी त्यो सिपलाई अझ निखार्न सकिन्छ। सिक्न सहज छ र अलिकता प्रविधिको प्रयोग गर्नुभयो भने बजारीकरण पनि हुन्छ, त्यो यहाँहरूले सिक्नै पर्छ है। अब यहाँहरूले 50औँ दिन यो नगरपालिकालाई दिनुभएको छ। यो नगरपालिकाले प्रदेश सरकार मार्फत यहाँहरूमा लगानी गरेको छ, त्यो लगानी खेर जानु हुँदैन है। यहाँहरूले आज सिके, भोलि अब एक दुई दिन अलिकता जोस जाँगर बन्छ, पाँचौँ दिनपछि सेलाएर बस्ने होइन। बिहेको सिजन आउँदैछ, बेहुलीलाई नै किन सिँगार्नु पर्यो? बेहुलीको आशापासे सिँगार्यो भने नि 1000 हामी तिर्छौँ, तिर्दैनौँ त? तिर्छौँ नि होइन। श्रावण लागेछ, अरूले 500 लिन्छन्, तपाईँले किन 500 दिनु पर्यो? 100 रुपियाँमा लगाइदिनु मेहेन्दी, होइन त? होइन, सामान्य झोला बनाऊ, बजारमा बढी छ भने पनि यहाँले थोरै मूल्यमा ल्याऊ, किनभने दुईवटा कुरा, एउटा तपाईँको सिप निखार्नु छ, अर्को हामीले बजार बनाउनु छ। त्यो कुराहरू यहाँहरूले ध्यान दिन जरुरी छ। अब मैले धेरै कुरा राख्दिनँ। महिला बालबालिका शाखा यहाँहरूसँग सधैँ छ, सधैँ छौँ हरेक कुराका लागि। अब कसरी सुरुवात गरौँ भन्ने लाग्छ भने पनि शाखामा स्वागत छ। सुरुवात गरिसके के गर्ने होला पनि यहाँहरूले जति बेला पनि महिला शाखासँग आउन सक्नुहुन्छ। बजार व्यवस्थापनमा के गर्न सकिन्छ हामी समन्वय गर्छौँ र यहाँहरू आफू तयार हुनुहोस्। शाखा, नगरपालिका, वडा यहाँहरूसँग सधैँ छ। यो कार्यक्रम हामीलाई उपलब्ध गराएर हाम्रो कागेश्वरी मनोहरा नगरपालिकाका महिला मात्रै नभएर मैले जोडिहालेँ, अघि भन्नुभएको थियो हामी यो नगरपालिकाभित्र हुनुपर्दो रहेछ भन्नुहुन्छ, हो हुनुपर्छ। हाम्रो कार्यविधिले नै बोल्छ त्यो कुरालाई, त्यही भएर हामीले हुनुपर्छ नै भन्नुहुन्छ, किनभने कानुनमा लेखेका कुरा हुनुपर्दैन भन्दैनौँ। तैपनि यहाँहरू सबैलाई समेट्ने गरी कानुनमा त्यो विकल्प पनि व्यवस्था गरिदिनु हुनेछ भन्ने पनि मैले अपेक्षा गरेको छु हाम्रो माननीयज्यूसँग। र आज यो तालिममा सहभागी हुनुभएका सम्पूर्ण सहभागीहरूलाई हार्दिक बधाई। यहाँहरूको काम अब सुरु भएको छ, व्यवहारमा देखियोस्, यहाँहरू व्यवसायी बन्नुहोस्, श्रीमानसँग मागेर आफ्ना लागि किन्ने नबन्नुहोस्, आफूले कमाएर ल चाहिन्छ भने लौ न भनेर दिने भन्नुहोस् है। त्यही हो यो तालिमको अपेक्षा पनि त्यही हो। यहाँहरूलाई धेरै धेरै बधाई छ। हाम्रो माननीयज्यूलाई पनि हृदयदेखि आभार प्रकट गर्दछु। हाम्रो नगर प्रमुखज्यू हुनुहुन्न, उपप्रमुखज्यू बिरामी हुनुहुन्छ, उहाँहरूको तर्फबाट यहाँहरू सबै गृहिणी महिला, सबै महिला समूहको लागि उहाँहरूले जहिले पनि ल सबिनामा महिला दिदीबहिनी चाहिँ अगाडि बढ्नुपर्छ है, तपाईँले के गर्ने हो गर्नुहोस् भन्नुहुन्छ, सपोर्ट दिनुभएको छ, उहाँलाई पनि यहीँबाट सम्झिन चाहेँ र धेरै धेरै धन्यवाद। नमस्कार।
धेरै धेरै धन्यवाद म्याम, सम्पूर्ण कुराहरूलाई मसिनो रूपमा छुट्याएर क्लियर गरिदिनु भयो, जानकारी गराइदिनु भयो, त्यसको लागि आभार व्यक्त गर्न चाहन्छु। अब हामी सहभागीको यत्रो दिनसम्म सिक्यौँ, सिकेको प्रमाणपत्र त हामीलाई आवश्यक छ होला नि, छ? खै धेरैजनालाई आवश्यक छ जस्तो लागेन, स्वरै आएन, आवाजै आएन। ओके, अब हामी प्रमाणपत्रको कार्यक्रममा अगाडि बढाउन गइरहेका छौँ। यसको लागि सभापतिज्यूलाई यता आइदिन अनुरोध गर्छु र प्रमुख अतिथिज्यूलाई प्रमाणपत्र वितरण गरिदिनुको लागि सादर अनुरोध गर्दछु। मखमल जुत्ता चप्पल ब्याग बनाउने 50 दिने 390 घन्टा तालिम सफलतापूर्वक सम्पन्न गर्नुभएकोमा हार्दिक बधाई सहित श्री भावना रिमाल म्यामलाई उज्जवल भविष्यको कामनासहित यो प्रमाणपत्र प्रदान गरिएको छ। यसै गरी प्रकृति थापा तालीले सम्मान व्यक्त गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। प्रकृति थापा, कविता उप्रेती, लक्ष्मी उप्रेती, भगवती मैनाली, रोशनी सुनवर, आस्था माझी, रोशनी सुनवर, आस्था माझी, पुनम दमाई, नमिता खनाल, सम्झना अधिकारी, पवित्रा बस्नेत, दक्षिणा अधिकारी, नर्मदा बुढाथोकी, गङ्गा पुडासैनी, निराशा पुन, स्वस्थानी उप्रेती, मेश्री कोइराला, कोमल कुमारी कार्की, कविता गौतम उप्रेती। यसै गरी यशोदा दाहाल ब्युटिसियनतर्फ यशोदा दाहाल, अलका बस्नेत, सीता गौतम। तालीले सम्मान गर्न चाहिँ नछोड्नुहोस् है, यसको थेरापी पनि राम्रो छ फेरि। सीता गौतम, अर्पणा आचार्य, विज्ञा दाहाल, प्रभा थापा मगर, सुनिता देवकोटा अधिकारी, विज्ञा दाहाल, कल्पना खत्री, शर्मिला मल्ल, उर्मिला मल्ल, सरी उर्मिला मल्ल, सीतादेवी कार्की, अस्मिता गौतम, सबिना फुयाल, सृजना कुमारी बस्नेत, तारा गिरी। ताली बजाउनु, आफूलाई ताली चाहिएपछि अरूलाई पनि ताली दिनु पर्यो नि होइन। सुरक्षा कुमारी गौतम, अस्मिता पौडेल, रश्मि भारती, सबिना खतिवडा, बबिता कार्की, बबिता कार्की, कल्पना गौतम चौलागाई, सीता उपाध्याय, दुर्गा सापकोटा चौलागाई, दुर्गा सापकोटा चौलागाई, अस्मिता पौडेल, कौशिला विष्ट, अभिषा अर्याल, सरस्वती दाहाल, सीता गौतम, सरिता सापकोटा, सबिना दाहाल भण्डारी। सबैले जोरदार ताली बजाउनु होला ल। आशा घिमिरे, सङ्गीता चौलागाई, रुकमणी नेपाल, अब हामी हाम्रा प्रमुख प्रशिक्षकज्यूहरूलाई सम्मान पत्रद्वारा सम्मान गर्न गइरहेका छौँ। विज्ञा दाहाल उहाँ आउनु भएन, उहाँको मम्मीलाई सर्टिफिकेट जिम्मा लगाएर आज पठाउँदैछौँ। आज विशेष कारणले उहाँ उपस्थित हुनुहुँदैन। अब सम्मान पत्र हाम्रा प्रमुख प्रशिक्षकज्यूहरूलाई सम्मान पत्र वितरण गर्ने कार्यक्रम छ। यो चाहिँ नि हाम्रो प्रमुख अतिथिज्यूको सिग्नेचर नभएको कारणले हामीले जुन फ्रेममा राख्ने सोच बनाएका थियौँ त्यो फ्रेममा राख्न सकेनौँ। उहाँलाई फ्रेममा हामी पुनः उपलब्ध गराउने नै छौँ। अहिले चाहिँ हामीले यतिकै हातमा टक्रायौँ भन्न चाहन्छु। मखमल जुत्ता चप्पल र ब्याग बनाउने तालिमका प्रमुख प्रशिक्षक कविता चितनु श्रेष्ठ म्यामलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी beautician advance makeup nail art र मेहेन्दी तालिमका प्रमुख प्रशिक्षक सीता श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। Beautician advance makeup nail art mehndi तालिमका प्रमुख प्रशिक्षक श्री सोनु श्रेष्ठज्यूलाई पनि प्रमाणपत्र ग्रहण गरिदिनु हुन, सम्मानपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सम्मानपत्र ग्रहणकै क्रममा मखमल ब्याग, जुत्ता चप्पल र ब्याग बनाउने तालिमका प्रमुख प्रशिक्षक रिता सोलु म्यामलाई हार्दिक अनुरोध गर्दछु। प्रमुखज्यूलाई धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। अब नितान्त हामी कार्यक्रमलाई समापन गर्ने तर्खरमा गइरहेका छौँ। आफ्ना भनाइहरू राखिदिनु हुनको लागि कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 8 का 7 का वडा सदस्य सुनिता जानुका चापागाई म्यामलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू। र आजको यस मखमल जुत्ता बेहुली ब्याग बनाउने र beautician advance makeup nail art mehndi जुन कार्यक्रमको आज समापनका सभाध्यक्ष अप्सरा कोइरालाज्यू र आजको सामाजिक आकर्षक व्यक्तित्व सामाजिक विकास मन्त्री हरिप्रभा खड्कीज्यू र यस कागेश्वरी मनोहरा नगरपालिकाका नेपाली काङ्ग्रेसका इकाइ सभापति रञ्जन नेउपानेज्यू र हाम्रो शालिग्राम दाई र महिला विकासका प्रमुख सबिना श्रेष्ठज्यू र हाम्रो प्रेम नगर महिला समूहकी अध्यक्ष उमा रेग्मी भट्टराईज्यू र हाम्रो यस ब्युटिसियनका प्रशिक्षकज्यूहरू र सम्पूर्ण उपस्थित ज्यूहरूमा म कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 7 द्वारा शुभकामना व्यक्त गर्न चाहन्छु। नमस्कार। आज जुन यो समापन कार्यक्रम हाम्रो वडा नम्बर 7 मा 50 दिने कार्यक्रम भइरहेको छ, यसमा आजको हाम्रो प्रमुखज्यू, उपप्रमुखज्यू, यस वडाका वडा अध्यक्षज्यूहरू अलिकति आफ्नो समयको बावजुद उपस्थित हुन सक्नु भएन। उहाँहरूले मलाई खबर गर्नुभएको थियो र वडा अध्यक्ष भीमसेन थापाज्यूले सम्पूर्ण विद्यार्थीहरूलाई मेरो शुभकामना भनेर सुनाइदिनु है भाउजू भन्नुभएको थियो। तपाईँहरूलाई मैले यो शुभकामना सुनाइदिइरहेको छु। अर्को वडा सदस्य भक्त थापाज्यूले पनि सुनाइदिनु है दिदी भन्नुभएको थियो र आज यहाँ उपस्थित हुनु भएन जुन समापनमा, यही अहिले बजेटकै कार्यक्रमको लागि उहाँहरू अलिकति व्यस्त हुनुभएको भएर नै म उपस्थित भएँ, म नै आज प्रतिनिधित्व गरेर यहाँ आएको छु। र जुन हजुरहरूलाई मैले यो उद्घाटनमै भनेको थिएँ, यो हामीले सिप सिकेर सर्टिफिकेट मात्रै हामीले सिरानी मुनि नथन्काउँ र यसलाई हामीले युज कसरी गर्ने। अहिले अब साउन महिना आउँदैछ, मेहन्दी लगाइदिनु, सिक्नुहोस् न आफ्नो सिप। प्रत्येक के के कुरा तपाईँहरूले सिक्नुभयो, नेल आर्टहरू ग्लास हाल्नेदेखि जुन सम्पूर्ण कुराहरू तपाईँले सिक्नु भइरहेको छ, तपाईँहरूले सानो भनेर सिक्नुहोस्। तपाईँहरूले जसरी आफ्नो पुरुषले एउटा पार्टनर बन्नुहोस्, तपाईँ पनि एउटा सहयोगी बन्नुहोस्, उहाँलाई पनि त सजिलो हुन्छ नि घर व्यवहार चलाउनलाई। मैले पनि हिजो 2057 सालमा सामाजिक परिचालिका भएर काम गरेको थिएँ मैले पनि 5 वर्ष, र म पनि एउटा अस्थायी कर्मचारी भएर मैले एउटा अवकाश पाएको थिएँ। अब मलाई अहिले यहाँ वडा सदस्य हुन चुराएको रहेछ, मैले त्यो तपाईँहरूसँग प्रस्तुत गरेँ। यस्तै कुराहरू कुनै पनि कुराहरू नहिचकिचाइकन पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म आएर यहाँ दिदीबहिनीहरू बस्नुभएको छ। हामी त वडाका वडा सदस्य हो, जनमाझले जिताएर हामीलाई पठाउनु भएको, त्यसकारणले हामीले कसैलाई पनि पक्षपात नगरिकन हामीले आफ्नै घरको एउटा सन्तान सम्झेर हामीले सबैलाई एउटा हामी जनप्रतिनिधिले हजुरहरूलाई मिलाएरै अप्सरा दिदीलाई रिक्वेस्ट गरेरै पनि हामीले यो सम्हाल्यौँ। जुन कार्यक्रम हाम्रो आज राम्रो भएर समापन गर्नुभयो र उहाँहरूको शिक्षा विद्यार्थीहरूको जुन मन्त्रीज्यूसँग एडभान्स तालिमको जुन माग गर्नुभएको छ, म पनि एउटा जनप्रतिनिधि भएको भएर दिदीलाई के अरे आग्रह गर्न चाहन्छु र यो एडभान्स तालिम जे जतिले लिनुभएको छ एडभान्स तालिम उहाँहरूलाई दिएर पुरा परिपक्व भएर एउटा मजबुत मियो एउटा पिल्लर बनेर अगाडि बढ्नुहोस् र हाम्रो वडा नम्बर 7 द्वारा हजुरहरूलाई सधैँभरि जे जस्ता समस्याहरू जे जस्ता आउँछन् हामी जहाँ पनि उपस्थित हुन तयार छौँ भन्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, जय नेपाल।
धेरै धेरै धन्यवाद आदरणीय वडा सदस्यज्यू। अब हामी कार्यक्रमको लगभग लगभग अन्तिम चरणमा आइपुगेका छौँ। आजका हाम्रा विशेष आकर्षण आजका प्रमुख अतिथि बागमती प्रदेश सामाजिक विकास मन्त्री आदरणीय हरिप्रभा खड्कीज्यूलाई आफ्नो सार्वजनिक मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यूलाई। आज यो समापन कार्यक्रमका अध्यक्षज्यू र जनप्रतिनिधि यसै वडाका वडा सदस्यज्यू, इकाइ सभापतिज्यू र यहाँ टोल सुधारका हाम्रा अध्यक्षज्यू, यहाँ उपस्थित सम्पूर्ण ड्यासमा उपस्थित र यहाँ उपस्थित सम्पूर्ण दिदीबहिनीहरूलाई म नमस्कार भन्न चाहन्छु। निकै सायद म उपस्थित हुन नसक्ला कि भन्ने सोच पनि भइसकेको थियो हिजो, तैपनि अप्सरा बहिनी एकदमै अस्तिदेखि दिदी एकचोटि जसरी नै उपस्थित हुनुपर्छ, हजुरले राखेको बजेट र यो सहकार्य गरेर अनि हजुरै उपस्थित नहुँदाखेरि त खल्लोपन महसुस भयो र यहाँका दिदीबहिनीहरूले पनि हजुरलाई धेरै सम्झिएको छ भनेपछि मैले पनि नाइ नमस्कार गर्न सकिनँ। किन त भन्दाखेरि म महिलावादी नै हुँ, महिलाहरूलाई सशक्त रूपमा अगाडि बढाउनुपर्छ भन्ने हिसाबले नै मैले राजनीतिमा अगाडि बढेकै हुँ। त्यसकारण मैले एकचोटि यो गृहिणी सशक्तिकरण कार्यक्रम भन्ने शब्दको इतिहास तपाईँहरूलाई म जोड्न चाहन्छु। के त भन्दाखेरि यो म तपाईँहरूलाई कतिले मेरो अनुहार सम्झिनुहुन्छ मलाई थाहा छैन। म पहिला काठमाडौँ महानगरपालिकाको उपप्रमुख पनि हो र आज तपाईँहरू हुन त यो पनि काठमाडौँ नै हो, जिल्ला हो र सहरभित्र पस्दै गर्दाखेरि रानी पोखरी देख्नुहुन्छ। एउटा महिलाको अडानको कारणले गर्दाखेरि स्विमिङ पुल हुन लागेको रानी पोखरी आज शिखर शैली जस्तो गरेर सडकमै उत्रेर आज रानी पोखरीलाई रानी पोखरी बनाउन सफल भएको एउटा म आफूले आफूलाई वर्णन गर्ने, त्यो वर्णन तपाईँहरूले गर्ने हो, त्यो वर्णन तपाईँहरूले गर्ने हो। त्यसकारण मैले गर्नु मिल्दैन। तपाईँहरूले युट्युबमा हेर्नुभयो भने त्यो 5 वर्षको कार्यकाल मैले के गरेर बिताएँ भन्ने कुरा चाहिँ क्लियर देखिन्छ तपाईँहरूले। त्यसकारण अन्याय गर्नु हुँदैन, देशद्रोही गर्नुहुन्न, भ्रष्टाचार गर्नुहुन्न।
आँखा जुडाएर काम गर्नुपर्छ। हाम्रो लक्ष्य धेरै टाढा छ, अझ टाढा छ, त्यो लक्ष्यलाई लिएर जानुपर्छ। यो देशमा पुरुषभन्दा महिलाको जनसङ्ख्या बढी छ, तर पनि अझ पनि महिला यो 21औं शताब्दीमा अझ पनि अगाडि बढेको छैन। त्यसैले मैले यो नाउँ के दिएँ त भने आर्थिक क्रान्तिबाट हामी अगाडि बढ्नुपर्छ, अनि मात्र महिलाहरू अगाडि बढ्न सक्छ, विकास हुन सक्छ भनेको कारणले गर्दाखेरि यो गृहिणी महिला सशक्तिकरणको तपाईँहरूलाई अलिकति इतिहास म बताउन चाहन्छु। त्यो भनेको म नेपाल महिला के सङ्घदेखि काम गर्दै आएको, तपाईँहरूलाई आजको म होइन, म नेवी सङ्घदेखि काम गरेर अगाडि बढे तापनि म जब मेरो विवाह कर्मले धेरै कुराहरू, हामी त दुई ठाउँमा छ नि, जन्म एउटा घरमा, कर्म एउटा घरमा छ, होइन? जन्म र कर्म हाम्रो छ। म कर्म घरमा मेरो जन्म भक्तपुर हो, कर्म मेरो काठमाडौँ हो। त्यसकारण मैले मेरो कर्म घर चाहिँ मैले काठमाडौँमा मेरो भयो र त्यसै कारणले गर्दाखेरि जुन चाहिँ प्रजातन्त्रको लागि कसले ल्याएको, प्रजातन्त्र कसको आह्वानमा ल्याएको भने नेपाली कङ्ग्रेसको सर्वमान्य नेता गणेशमान सिंहज्यूको आह्वानले प्रजातन्त्र ल्याएको, यो पनि इतिहास हो, बुझ्नुपर्छ। र त्यो सँगसँगै उहाँको धर्मपत्नी आदरणीय नेता, हाम्रो महिला नेता भन्छु, मङ्गलादेवी सिंह, अलिकति बुझ्नुपर्छ हाम्रो महिला दिदीबहिनीहरूले, अलिकति बुझ्नुपर्छ। यो बुझ्न हामीले त केही गरेको छैन उहाँहरूको दाँजोमा। राणा शासनकालमा उहाँ त चाँदीको थालमा खाना खाने मान्छे हो, तर त्यो चाँदीको थालमा खाना खाने मान्छे खानदानी परिवार पनि राको लिएर अगाडि घरमा चाहिँ महिलाहरूलाई पनि अगाडि बढाउनु पर्छ भन्ने हिसाबमा उहाँ राकै लिएर अगाडि बढ्नु पायो। त्यसै कारणले आज हामीले पढ्ने अधिकार थिएन, हामीले भोट राख्ने अधिकार थिएन। उहाँले पद्म शमशेरका गएर हामीले पनि भोट हाल्ने अधिकार हुनुपर्छ, हामीले पनि पढ्न पर्ने अधिकार हुनुपर्छ भनेर त्यो बेला औँला ठहराएर आवाज उठाउने त्यही महिला थियो, त्यही महिला नेता हुनुहुन्थ्यो। आज त्यसै कारणले हामी महिलाहरू यहाँसम्म पुग्न दूरदर्शिता महिलाहरूले गरेको कारणले, महिला नेताले गरेको कारणले गर्दा आज यो ठाउँमा यो हरिप्रभा उभिन सक्ने क्षमता उहाँले नै बनाएको। त्यसकारण उहाँहरूको गुणगान जति वर्णन गरे पनि सकिँदैन। त्यो वर्णनमा अब हामीले त्यसलाई फर्को मार्दै अगाडि, त्यसैले यो फर्को अब हामीले जस्तो तपाईँहरूले अब दुःख गर्नुपर्ने आवश्यकता छैन। कोही राजनीति गरेर अगाडि बढ्छ त कोही उद्यमी भएर अगाडि बढ्छ, तर महिला बढ्नु पर्यो भन्ने चाहिँ हाम्रो कुरा हो। तर महिला बढ्नु पर्यो, हरेक क्षेत्रमा महिलाहरू बढ्नु पर्यो, हाम्रो लक्ष्य त्यही हो। त्यसकारण यो दिदीले आज तपाईँहरूलाई भन्नु पर्दाखेरि बिआइसी हलमा बसेर कालो पत्ती लगाएर संविधान बनाउँदै गर्दाखेरि अबको स्थानीय सरकारमा मेयर या उपमेयर हुनु पर्यो, राज्यको हरेक निकायमा महिला 33% हुनु पर्यो भनेर हाम्रो आवाज आज त्यो बुलन्दका साथ अझ हामी कराउँदैछौँ। अझ हाम्रो चाहिँ पुरुष र एक रथको दुईटा पाङ्ग्रा जबसम्म बन्दैन तबसम्म हाम्रो आवाज यत्तिकै बुलन्द भएर गइ नै रहन्छ। तैपनि अझ पनि हामी पछाडि छौँ। जबसम्म हाम्रो लक्ष्य पुरा हुँदैन तबसम्म हामी कराइ नै रहन्छौँ। राजनीतिक आफ्नो पाटोमा छ, सबैले राजनीति गर्नै पर्छ भन्ने छैन, तर महिला हक अधिकारका लागि हामी हरेक क्षेत्रबाट अगाडि बढ्नुपर्छ, अनि मात्र हाम्रो अधिकारहरू हामीले लिन सक्छौँ। त्यसकारण मैले तपाईँहरूलाई भन्न खोजेको, तपाईँहरू उद्यमी भएर अस्ति भर्खर रुकुममा कस्तो भयो, एउटा रक्सी पिएर आफ्नो छोरी 10 वर्ष 11 वर्षको छोरीले के भन्यो, मेरो आमालाई खसी काट्या जस्तो गरेर काट्यो मेरो बाउले भनेर भन्यो। कस्तो पीडा, त्यो जतिको पीडा। त्यसैले उद्यमी बन्नुहोस् तपाईँहरू। त्यसैले आर्थिक क्रान्ति भनेको यही हो। जब उसले आफ्नो श्रीमानले उसलाई छोड्छ भने मेरो छोराछोरी म पाल्छु, मैले जन्माएँ मेरो छोराछोरी म पाल्छु भन्ने हिसाबमा तपाईँहरू हिम्मत गरेर अगाडि बढ्नुहोस् भनेर गृहिणी सशक्ति, यो विशुद्ध गृहिणी सशक्ति कार्यक्रम। गृहिणी भनेको विशुद्ध, तपाईँलाई भन्नुपर्दाखेरि गृहिणीलाई कहिले पनि सम्मान छैन। स्वयं आफ्नो श्रीमानले बाहिर जाँदाखेरि मेरो श्रीमती गृहिणी भन्न लजाउँछ, लजाउँछ। तर त्यो गृहिणीले कति बिहानदेखि बेलुकासम्म खाना खुवाएर त्यो परिवारलाई पालेको छ, उसलाई त्यो ठाउँसम्म गन्तव्यसम्म पुऱ्याएको छ, त्यो सम्मान कहिले पनि छैन। त्यही कारण मैले उपमेयर हुँदाखेरि मैले भनेको थिएँ, मेरो मेयरसँग मैले भने अब जसरी चाहिँ ज्येष्ठ नागरिकलाई भत्ता दिइन्छ त्यसरी नै गृहिणी भत्ता चाहिन्छ मेयर साहब भनेर मैले त्यहाँ आवाज उठाएँ। तर म त्यो आवाज मेरो बुलन्द भएन, किन भन्दाखेरि म उपप्रमुख भएँ नि, प्रमुख भइदिएको भए त रातो कलमले त चलाइन्थ्यो नि त, हो, त्यसै कारणले म दिदीबहिनीहरूलाई भन्छु, जहाँ महिला उभिन्छ त्यहाँ पार्टी नहेर्नु होला, ड्याम कि ड्याम भोट हाल्नु होला भनेर म त्यही भन्छु। किन महिलाको कथा व्यथा महिलाले मात्र बुझ्छ, पुरुषले बुझ्दैन। हिजो म पार्लियामेन्टमा यही कुरा गरेको थिएँ, मलाई धेरै महिला माननीयहरूले पनि प्रहार गर्यो। मैले सहजता रूपमा गरेको थिएँ। त्यो प्रहार हुन्छ, त्यो स्वाभाविक हो, त्यो स्वाभाविक हो। सबैले मेरै कुरा स्वीकार्नुपर्छ भन्ने छैन। मैले के भने नि, म महिला भएको कारणले गर्दाखेरि मसँग बजेट माग्न आउनु स्वाभाविक हो, तर अपेक्षा धेरै छ, अपेक्षा धेरै छ। त्यो बजेट अनुसारले सबै माननीयहरूलाई दिन सकिँदैन। तपाईँहरूलाई जुन चाहिँ सिलिङमा 2-2 करोड 3-3 करोड परेको छ, त्यस मार्फतबाट तपाईँहरूले चाहिँ आफ्नो महिलाहरूलाई सशक्त रूपमा अगाडि बढाउनुहोस्, आर्थिक क्रान्तिबाट अगाडि बढाउनुहोस् भनेर मैले भनेको थिएँ। तर कसैले गरे कसैले गरेन। तर प्रायः जसो महिलाले मात्र होइन, पुरुषले पनि त्यो चाहिँ संस्था के भयो त भन्दाखेरि त्यहाँ संस्था धेरै देख्यो। सामाजिक विकास मन्त्रालयमा संस्था धेरै देखाएर तपाईँले के हो, सामाजिक विकास मन्त्रालय एनजिओ बनाउन खोज्नु हो भएको हो भन्ने मलाई प्रश्न गर्दै गर्दाखेरि म एउटा महिलाहरूलाई सशक्त रूपमा यदि कहाँ गएर आवाज उठाउनुपर्छ, म त्यो एक्लै सडकमा उत्रिन पनि म तयार छु। यसमा आवाज तपाईँहरूले चाहिँ उठाउन सक्नुहुन परेन भनेर मैले पुरुष मान्यज्यूहरूलाई मैले भने। किन त भन्दाखेरि अझ पनि महिलालाई अगाडि बढाउन अझ पनि सङ्कुचित भावना छ, स्वयं महिला पनि छन्। त्यसकारण मैले भने सबै महिलाको विचारधारा एक्लै एउटै हुँदैन। तर मैले संस्था दर किन भुक्तानी गर्नु पऱ्यो नि, भुक्तानी कसरी गर्ने त? भुक्तानी गर्नलाई त संस्थै चाहियो। उहाँहरूले आज किन संस्था, उहाँहरू संस्था मार्फतबाट तपाईँहरूलाई ट्रेनिङ दिइरहेको छन्, उहाँलाई किन बोलाउनु पऱ्यो? हाम्रै उहाँहरूले चाहिँ सदस्यहरूले नै सबै सिकेको छ भने त उहाँले नै गर्थ्यो होला, तर उहाँलाई जनताको सेवा गरौँ कि यहाँ ट्रेनिङ दिन जाउँ? त्यसै कारणले संस्था चाहिन्छ, त्यही संस्था मार्फत बिल भुक्तानी हुन्छ र अनि अगाडि बढ्न सक्छ। त्यसकारण मैले तपाईँहरूलाई प्रहार हुन्छ, राम्रो काम गर्नलाई प्रहार हुन्छ। के श्रद्धेय मङ्गलादेवी सिंहलाई प्रहार गरे होइन र? परिवारबाटै प्रहार भयो। ए तिमी त एउटा खानदानी परिवार हो, किन यसरी हिँडेको त भन्दाखेरि म यो चुप लाएर बस्न सक्दिनँ भन्नुभयो। धेरै उहाँलाई आफ्नो ससुराको तर्फबाट पनि प्रहार के भन्छ दबाब आयो। अब उहाँहरू दरबारमै काम गर्ने, दरबारमै काम गर्ने, दरबारभित्रैबाट प्रहार त भयो नि त, तिम्रो बुहारीलाई चाहिँ चुप लाएर राख त्यहाँ भित्र भनेर भन्नाले, तर उहाँ चुप लाएर बस्नु भएन। त्यसैले पद नेपाल सरकारको पदमा कुनै ठाउँमा नबसे पनि इतिहासमा स्वर्ण अक्षरमा श्रद्धेय मङ्गलादेवी सिंह राखेर बिदा हुनुभएको छ उहाँ। यो हामीले श्रेय उहाँलाई दिने कि नदिने, हामी महिला दिदीबहिनीहरूले दिने कि नदिने, यो कुरा तपाईँहरूले बुझ्नुपर्छ। त्यसकारण मैले तपाईँहरूलाई यही टपिक्सलाई लिएर मैले त्यतिखेर भत्ता चाहिन्छ भन्दाखेरि त्यहाँबाट मैले स्वीकृति गर्न सकेन, पीडा भयो। मैले भने 9 टपिस राख्नु बित्तिकै तुरुन्तै भत्ता दिनुपर्छ भनेर छैन, डाटा कलेक्सन गरेर दिउँ न, विशुद्ध घरमै मात्र बस्ने गृहिणीलाई डाटा कलेक्सन गरेर 100 रुपियाँबाट सुरु गरौँ भनेर यो पनि एउटा कहानी छ। मैले आज हिजो मात्र मैले राजनीति गरेको होइन, म 45 साल प्रजातन्त्रको लागि पनि सडकमै उत्रेको एउटा महिला हो र लोकतन्त्रको लागि पनि सडकमै उत्रेको एउटा महिला हो। 4 वर्षसम्म अनवरत रूपमा यस्तै साना नाना बाला बच्चा छोडेर म पनि सडकमै उत्रेको एउटा महिला हो। त्यसैले हामी महिलावादी भनेर मैले भनेको कारण त्यही हो। त्यसकारण म तपाईँलाई के भने त्यो पनि एउटा छ। जब मनमोहन अधिकारी प्रधानमन्त्री हुनुभयो, यो तपाईँहरूलाई पनि कतिको थाहा छ छैन मलाई थाहा छैन, यो धेरैलाई थाहा छैन। म चाक्सीबारीबाट नै राजनीति भने, चाक्सीबारी भनेको ठमेलको सर्वमान्य नेता गणेश मानसिंहजीको घर हो चाक्सीबारी भनेको, त्यही घरबाट मैले राजनीति गरेको हो। त्यसकारण उहाँले मनमोहन अधिकारी प्रधानमन्त्री हुनुभयो र सबैले गणेशमान सिंहजीलाई मान्थे, अनि उहाँ आफै आउनुभयो प्रधानमन्त्री चाक्सीबारीमा र उहाँको आशीर्वाद लिन आउनुभयो। ल तपाईँलाई बधाई छ मनमोहनजी, अब एउटा कुरा मेरो इच्छा पुरा गर्नुपर्छ भनेर उहाँले माग गर्नुभयो। त्यो इच्छा के थाहा छ तपाईँहरूलाई? त्यो इच्छा ज्येष्ठ नागरिक भत्ता 9 नेपाली कङ्ग्रेसले दियो, नेकपा एमालेको प्रधानमन्त्री हुनुहुन्थ्यो, क्याबिनेटबाट पास गरेर अनि 100 रुपियाँबाट सुरुवात भएको आज हाम्रा ज्येष्ठ नागरिक आमा बुवाले 4000 हातमा थाप्लेको छ। हेर्नुहोस्। त्यसकारण यो कुरा भनेको हामीले थाहा पाउनुपर्छ, जनताले पनि बुझ्नुपर्छ। त्यत्तिकै आएको होइन त्यो 4000। सर्वमान्य नेता गणेशमान सिंहज्यूले सायद प्रधानमन्त्रीलाई त्यो ध्यानाकर्षण नगराएको भए आज ज्येष्ठ नागरिकहरूले अझ पनि बजेट के भन्छ भत्ता पाउँदैन होला। यही टपिक्सलाई म त्यतिखेर भर्खरको 20-21 वर्षको थिएँ, त्यो कुरा मेरो मनमस्तिष्कमा बस्यो र त्यही कुरालाई लिएर मैले चाहिँ आफू उपमेयर हुँदाखेरि अडान लिएँ, तर सकिनँ। आज कति भगवान्ले मलाई कहाँ जुडाएको रहेछ त, कहिलेकाहीँ मेरो भाग्य कहाँ जुडाएको छ म आफैलाई थाहा छैन, भविष्य कहाँनिर छ मेरो पनि थाहा छैन। सायद यहीँबाट भोलि बिदा हुने हो कि या योभन्दा अगाडि बढ्ने हो। तपाईँहरूको आशीर्वाद पायो भने पक्कै पनि अगाडि बढिन्छ होला। त्यसकारण मैले तपाईँहरूलाई यो गृहिणी सशक्तिकरण कार्यक्रम त्यतिखेर मैले गर्न नसकेको आज सामाजिक विकास मन्त्रालय मार्फतबाट यो शब्द तपिसलाई आज तपाईँहरूले यो कार्यक्रम गर्न पाउनु भएको छ। यसको लागि म पहिला तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। किन त भन्दाखेरि बधाई जब दिन्छु, मेरा दिदीबहिनीहरू जब उद्यमी बन्छ अनि तपाईँले ल्याइदिएको बजेटबाट चाहिँ यो तरिकाबाट गरिरहेछ भनेर जब हाम्रा जनप्रतिनिधिहरूले त्यो कुरा सुनाउँछ अनि म गर्वान्वित हुन्छु। तपाईँहरू आर्थिक क्रान्तिबाट अगाडि बढ्नुहुन्छ। त्यसकारण जबसम्म हामी चाहिँ आर्थिक क्रान्तिबाट बलियो हुँदैन तबसम्म हाम्रो विकास कहिले पनि हुँदैन। आज एउटा टिका लाउनलाई पनि श्रीमानसँग माग्नुपर्नेछ, अनि हामी कसरी विकास गर्ने? त्यसकारण मैले तपाईँहरूलाई भनेको यो 21औँ शताब्दीमा हामी त जन्म्यौँ, बुवाको घरमा जन्म्यौँ, बुवासँग मागेर हिँड्नुपर्छ, फेरि विवाह हुन्छ श्रीमानसँग माग्नुपर्छ, अनि फेरि बुढेसकाल हुन्छ त्यही छोराछोरीसँग माग्ने होइन। अबको यो 21औँ शताब्दीमा माग्ने होइन, दिन सक्ने क्षमता अब तपाईँहरू बन्ने। यसै कारणले यो कार्यक्रमहरू अगाडि बढाएको छ। र आज कागेश्वरी यो धेरै अघि हाम्रो अप्सरा बहिनीले भने जस्तै मैले पनि यो कार्यक्रमको लागि सबैको हात हातमा परुन् भनेर म तपाईँहरूलाई यो सुनाउँछु। जम्मा हामीलाई 30वटा पालिकालाई मात्र दिने प्रोग्राम थियो, 30वटा पालिकालाई मात्र। म रातभरि बसेर 30वटालाई 45वटा बनाएँ, उसैले बनाए जस्तो गरेर 45वटालाई बनाएर त्यही 45वटा मार्फतबाट अनि कहाँ कहाँ चाहिँ हामीले ट्रेनिङहरू नदिएको छ त्यो ट्रेनिङहरूमा त्यो के भन्छ पालिकासँग जोडेर अहिले तपाईँहरूले यसरी गरे, यसरी चाहिँ नत्र 30वटा मात्र दिएको भए सायद तपाईँहरूले पाउनु सक्नुहुन्न हुन्थ्यो होला। किनभने मैले चाहिँ के भने 15वटा थपौँ, कम अलिकति पैसा राखौँ बजेट गरेर यो यति बजेट चाहिँ सबैलाई चाहिँ पुग्ने किसिमले हामीले कार्यक्रम लिएर जाउँ भनेर त्यो किसिमले चाहिँ तपाईँहरूले यो बजेट पनि यहाँ आएको यो 70-30को होला होइन, 70-30 भनेको 70% प्रदेशको, 30% चाहिँ यो स्थानीय सरकारको भएर यसरी गाभिएर चाहिँ हाम्रो धेरै जसो सामाजिक विकास मन्त्रालय कार्यक्रम चाहिँ यसरी नै जोडिएर गएको छ। किनभने सामाजिक विकास मन्त्रालय भनेकै महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता, यी अल्पसङ्ख्यक, यो सबै कार्यक्रम सामाजिक विकास मन्त्रालय अन्तर्गत पर्न जान्छ। त्यसकारण म तपाईँहरूलाई के भन्न चाहन्छु, तपाईँहरूले जुन यो ट्रेनिङ लिएको छ, ट्रेनिङको नाममा ट्रेनिङ गरेर नबस्नुहोस्। तपाईँहरूले जुन यत्रो झन्डै झन्डै 50 दिनको ट्रेनिङ भनेको सजिलो कुरा होइन। अब तपाईँहरू आफू अगाडि बढ्नुहोस्। मैले महानगरमा हुँदाखेरि पनि यो कसरी ट्रेनिङ मात्र नाउँमा ट्रेनिङ भयो, जबसम्म हामीले बजार व्यवस्थापन गर्न सक्दैन, आर्थिक क्रान्तिबाट अगाडि बढ्न सक्दैन भन्ने कुरा चाहिँ मैले थाहा पाइसकेँ। किनभने हाम्रो देश अब चाइना पनि त्यत्रो अरबौँ भएको जनसङ्ख्या, अब इन्डिया भारत पनि त्यत्रो अरबौँ भएको जनसङ्ख्यामा त हाम्रो कम्पिटिसन हुन त निकै कम हुन्छ नि त। त्यसकारण हामीले चाहिँ जबसम्म बजार व्यवस्थापन गर्न सकिँदैन, अघि हाम्रो कर्मचारी बहिनीले एउटा शब्द भनेको मैले पनि सबैलाई त्यही भन्छु, तपाईँहरू 500 जाने 200 कति लिन्छ त्यो जुत्ताको समथिङ प्राइस, त्यो जुत्ता अरू ठाउँमा चाहिँ तपाईँहरूले बनाएर मुनाफा चाहिँ थोरै मात्रामा मात्र खानु होला अहिलेको लागि थोरै। अनि तपाईँहरूको किनभने जबसम्म हातको सफाइ भन्छ नि, हात जबसम्म क्लिन हुँदैन त्योसम्म तबसम्म तपाईँहरू अझ पनि अझ कम अझ कम गरेर तपाईँहरूले जब आफ्नो हात सफाइ राम्रो हुन्छ। किनभने धेरै कुराहरू यहाँ त त्यो प्रोग्राम मैले ल्याउन सकिरहेको छैन। अहिले मैले काठमाडौँ हेटौडामा एउटा प्रोग्राम चाहिँ ठुलो प्रोग्राम लिएर जाँदैछु महिलाहरूलाई। अब त्यहाँका हेटौडाका मकवानपुरका महिला दिदीबहिनीहरूले त्यो फाइदा लिन्छ। के त भन्दाखेरि म केरला गएको थिएँ, त्यो केरला जाँदाखेरि त्यहाँ 4वटा साडी किनेँ मैले केराको त्यसबाट रेसाबाट, र अनि त्यो मलाई त्यो बेलादेखि मलाई खड्किरहेको थियो, यसरी नै हाम्रो देशमा पनि यो उत्पादन गर्न सके कति राम्रो हुन्छ होला भन्ने सोचेँ। तर आज सामाजिक विकास मन्त्री हुँदाखेरि त्यस्तै ट्रेनिङ लिएर आएका महिला दिदीबहिनीहरू म कहाँ आइपुग्यो र आइपुग्दाखेरि हामी गर्छौँ, हामीलाई टेवा मात्र पुऱ्याइदिनुहोस् भनेर उहाँले अब झन्डै झन्डै 50-60 रोपनी जग्गाहरू लिजमा लिइसकेका छ। त्यो भित्रमा अब केरा रोप्दैछ र केराको फल पनि खान पायो। त्यसपछि जुन चाहिँ खम्बा छ त्यो खम्बा मार्फतबाट अब कागज पनि उत्पादन हुन्छ, रेसा पनि उत्पादन हुन्छ, रेसा पनि उत्पादन हुन्छ।
त्यसपछि त्यो रेसा मार्फतबाट कपडा उत्पादन हुन्छ। आज जति पनि हामीले साडी लगाइरहेको छ, कहाँ हाम्रो देशको हो? यो त पीडादायक हो नि। मलाई धेरै मान्छेले तपाईँले कहिले ढाकाको साडी लाउनुहुन्न, के हो आफ्नो देशमा प्रडक्ट भएको साडी नै लाउनुहुन्न भने मैले कहाँनिर छ वाइ भनेर मैले सोधेँ, प्रडक्ट के हो भनेर मैले सोधेँ। जबसम्म कपास उत्पादन हुँदैन तबसम्म प्रडक्ट भन्न मिल्दैन। त्यो बुन्न त मलाई नै आउँछ नि, म त भक्तपुरकै चेली हो, त्यो ताङ बुन्न त कति नै गाह्रो। हामी त बिहान बिहान त्यही काम गरे हो नि, बिहान बिहान त त्यही काम गरेर उठ्ने हो नि। कहाँ अहिलेको जस्तो टिभी हेर्न पाउँथ्यो त, टिभी नै छैन। बिहान उठ्यो त्यही तानमा ट्याङडाङ टुङडुङ गऱ्यो, त्यही कपडा बुन्यो, त्यही लगाउँथेँ, त्यही सिलाउँथेँ, त्यही लगाउँथेँ नि त। त्यस कारण त्यो बुन्न मात्र कुरा होइन, डिजाइन निकाल्दैमा ढाकाको बुट्टा निकाल्दैमा कहाँ उत्पादन हाम्रो हो र? जबसम्म हामी मेटेरियल उत्पादन गरेन तबसम्म मैले लाएर हेरेन, किनभने त्यो 15,000को साडी लगाउनुभन्दा त्यो पैसा बोकेर त्यहाँ रक्सोल गयो भने मलाई 5-6वटा साडी आउँछ, वर्षभरिलाई पुग्छ। त्यस कारण त्यो कुराले गर्दा त्यो कुरा होइन कि, तर जबसम्म अनि त्यसैले त्यो रेसाबाट अनि कपडा के भन्छ धागो उत्पादन गरिसकेपछि त्यसबाट चाहिँ अझ त्यसमा धेरै छ केमिकलहरू मिसाएर रेशम बनाउनु पाइनुपर्छ, सिल्क बनाउनु पर्छ। त्यसबाट चाहिँ अनि हाम्रो लुगा कपडाहरू, त्यो कपडा लुगा कहाँ जान्छ थाहा छ तपाईँहरूलाई? जर्मन जान्छ, कोरिया जान्छ, जापान जान्छ। उहाँहरूले त्यही गरिरहेछ। माग यति आइरहेछ कि कुरा गरेर हाम्रो देशमा आफ्नो मेटेरियल हेर्दैन, महँगो छ नि त, कम्पिटिसन छैन नि त। किनभने यो देशमा कम्पिटिसनै गर्न सक्दैन कि जनसङ्ख्या कम छ, अरू देशमा कम्पिटिसन, तर काम गरेर खाने मान्छे छैन। हाम्रै देशको चाहिँ कपडा त्यो मेटेरियल लिएर गएर त्यहाँ सिलाएर भ्याइ नभ्याइ छ उहाँहरूलाई। अब अहिले चाहिँ जम्मा 10जना महिलाले तपाईँहरूलाई अरबौँको व्यापार गरेर बसिरहेछ। हामीले सोच्न सकिन्छ यस्तो कुरा। त्यसकारण हामीले चाहिँ अब त्यसरी चाहिँ अब उत्पादन निकाल्नुपर्छ। त्यसकारण तपाईँहरूले मैले अघि भने हात सफा राख्नु भने त्यो तपाईँहरूले सफाइ गर्न सक्नुभयो भने मसँग कन्ट्याक्ट गर्नुहोस्, त्यो लिएर जाने मान्छेहरू पनि छन्। म तपाईँहरूलाई त्यही भन्न खोजेको हो। त्यसैले मैले अहिले तपाईँहरूले अझ यो मकैको खोस्ता, अहिले त हाम्रो घर घरमा थोरै भए पनि त मकै छ नि त, रोप्छौँ नि, सजिलो छ नि, थोरै जग्गा त्यो खोस्ताबाट यति राम्रो मतलब फुलहरू निस्किन्छ कि भनेर साध्य छैन। यति बाहिर त्यो गइरहेछ, म आफैले पठाइरहेको छु। म पनि एउटा उद्यमी हो नि, तपाईँलाई थाहा छैन, किन राजनीति गर्दै गर्दाखेरि दुई चार पैसा त कमाउनु पनि पर्यो नि, तर नचाहिँदो कामहरू होइन। आफैले मेहनत गरेर आफैले कमाएर मलाई मेरो श्रीमानसँग लिन नपर्ने भएर म अगाडि बढ्न पाएँ भने भइहाल्यो नि, हो कि नभने तपाईँसँग पैसा लिनु परेको छैन, म अगाडि बढेँ भनेर भन्न पाएँ भने बढिरह्यो। अब पैसा पनि सम्हाल, घर पनि मतलब राखेको छैन, अनि पैसा पनि दिँदै गर भन्दाखेरि उहाँहरू झर्को मान्ने स्वाभाविक पनि हो नि। त्यो हामीलाई त ठाउँ समय मात्र हुन्छ हुन्छ जानुहोस् भनेर भन्ने मात्र भए पुग्छ। हेर्नुहोस्, यति चाहिँ हामीले बनाउनुपर्छ, तर घरलाई मन्दिर बनाउने। तपाईँलाई मेरो श्रीमानलाई मैले के मागेको थिएँ तपाईँलाई पनि हेर्नुहोस्, म पनि एउटा काठमाडौँवासी नै हो, त्यहीँकै रहिठाने हो, खाना लाउनु नपुगे होइन, मलाई जति भने पनि पुग्छ। तर मेरो श्रीमानजीलाई किन राजनीति गर्नु पर्यो, तँलाई के चाहियो, चाहिने हो, फेरि त्यहीँकै रहिठाने, नेवार कन्जर्भेटिभ छ, म नेवारै परे त परेको परे त अब कन्जर्भेटिभ हुन्छ, निस्किन धेरै गाह्रो हुन्छ। बाहुन छेत्रीको जस्तो हाम्रो खसारेको जस्तो चाँडै बुद्धि आउँदैन के, एकैचोटि चाहिँ एन्सर दिइहाल्ने किसिमको सकिँदैन होइन। त्यस कारण चाहिँ मैले उहाँसँग मागेँ, श्रीमानजी खाना पकाउने काम त मेरो हो, पस्केर खाने काम त तपाईँको है भनेर बिदा भएर म हिँडेँ हो। बुझ्नु भएन? यति हामीले घरमा डिफेन्ड नगरिकन निस्केन भने उहाँहरूले निकाल्न चाहँदैन। एक दिन तपाईँहरूलाई यति निस्किनलाई, यो 50 दिन निस्किनलाई पनि कति गाह्रो भयो होला, मैले त्यो आफैलाई सम्झिरहेको छु। बुझ्नु भएन? 3 दिन चाहिँ 4 दिनमा गयो ए कता कति हिँडे कि त भन्न थाल्छ, कति गइरह्यो भने त्यो घरबाट नै हामीलाई चाहिँ रोकिरहेको हुन्छ। तर म केही गर्छु, केही गरेर देखाउँछु। तपाईँहरू यत्रो दिन आएको यो मेहनत चाहिँ खेर नपठाउनुहोस् है। 50 दिन तपाईँहरू लाग्नु भनेको यो होइन। आज यस्ता युवा बहिनीहरू भने मैले भने यो युवा नानीहरूलाई आफ्नै देशमा चाहिँ उद्यमी भएर अगाडि बढाउनु पाएन, अर्काको देशमा किन जानु पर्यो? अर्को कुरा, यहाँ युवा दिदीबहिनीहरू बहिनीहरू यहाँ हुनुहुन्छ, मेरै परिवारको म उदाहरण दिउँ, अलि टाढाबाट उदाहरण, जतिखेर पनि छोरा मान्छे मलाई अमेरिका जानु पर्यो, अमेरिका जानु पर्यो भने त्यत्रो पढेको लौ त भनेर छोरा आमा बाउले पनि 15-20 लाख कति खर्च गर्यो होला, पढाइदियो। अब नेपालीहरूले के डलर पे गर्न सक्छ त? छोराछोरी कि एकदमै धनी हुनु पर्यो, विनोद चौधरी नै बन्नु पर्यो। हामी पनि कतिको विनोद चौधरी छ र यहाँ? छैन नि, छ त? छैन नि। त्यस कारण चाहिँ डलर पे गर्न त आमा बुवाले त सकेन, अब त्यता त पठाइदियो, अब खान त पर्यो, बास बस्नै पर्यो। त्यसपछि चाहिँ काम खोज्दै गर्दाखेरि काम पाइयो। काम के त भन्दाखेरि मकैको बोटमा उभिएर ठिङ्ग हेरेर अब यस्तो पनि काम एक दुई महिनापछि फर्केर आयो। बरु म आफ्नो देशमा गाडामा मकै पोलेर जीविका उपार्जन गर्छु, अब अर्काको देशमा म मकैको चाहिँ त्यो के भन्छ रोक्न चाहिँ मकैमा उभिन, ठिङ्ग उभिन चाहिँ म जान्न। अब हाम्रो जस्तो हो र एउटा मान्छे आएको देख्दैन, एकदमै हेर्दै भुटैले चाहिँ तानेर लैजाने हो कि भन्ने ठाउँ। अब त्यत्रो देश जति मान्छे गए पनि नअट्ने देश होइन। त्यस कारण म दिदीबहिनीलाई भने अस्ति भर्खरै तपाईँहरूले युट्युब हेर्नुहोला, यो तपाईँहरूलाई इन्करेज हो। तपाईँहरूले युट्युब हेर्नु, एउटा एमबिबिएस पढिरहेको नानी म गर्व कुन दिन म उसकोलाई म बोलाएर उसलाई थोरै मात्रामा पकेट के भन्छ खर्च दिएर म उसलाई बधाई पनि दिनेवाला छु। किन त भन्दाखेरि म बोलाउँ नम्बर नपाएर म चुप लाएर बसिरहेको छु। त्यस कारण चाहिँ इन्करेज भनेको ठुलो कुरा हो। आफूले गर्न नसके भने अगाडि बढ, म छु भन्दाखेरि ऊ आत्तिएर जान्छ कि ओहो मेरो लागि त हाम्रो मन्त्रीज्यूले नै अगाडि बढ भनेको छ भने उसलाई बढ्नै पर्ने अवस्था भयो भने त्यो भूमिका पनि खेलाउँला, त्यसमा दुई मत छैन। आज चिया क्याप लाएर थर्मसभरि चाहिँ चिया राखेर अनि अर्को हातमा चाहिँ कागजको ग्लास लिएर उसले महिनाको 1.5 लाख कमाउँछ। हेर्नु, बिहानभरि पढ्नको लागि एमबिबिएस पढ्नको लागि उसले आफ्नो लागि पैसा कमाउनको लागि ऊ चाहिँ त्यसरी हिँडिरहेछ। उसलाई लाज छैन नि, किन लाज मान्नु पर्यो? चोरेर पो खानु भएन, ढाँटेर पो खानु भएन। त्यस कारण चाहिँ कामलाई श्रमलाई चाहिँ माया गरौँ भन्ने कारण त्यही हो। श्रम देखेर कहिले पनि अगाडि पछि हट्नु। तपाईँ डिग्री नै पढ्नुहोस् न, भोलि ब्युटिसियन भएर यहाँ ब्युटिसियन भएर कमाएर बसेका कति छन्, कति छन् अहिले 10 जना 15 जना आफूले काम राख्न सक्ने क्षमता भएर ब्युटिसियन। किन तपाईँहरूलाई अब पहिलाको जस्तो समय होइन, पहिलाको जस्तो समय होइन। अहिले हरेक व्यक्तिहरू राम्रीको कुरा होइन कि यो राम्रो हुनु भनेको पर्सनालिटी हो, पर्सनालिटी हो। त्यो पर्सनालिटी हामी सबैले ल्याउनुपर्छ। पुरुषले गर्छु भनेर गर्न पाइन्छ र टिका लगाउँछु भनेर लाउने सुहाउने हो र सुहाउने होइन नि, त्यो त सबै हामीले नै लिने हो नि। त्यसकारण यो कुरालाई चाहिँ मनन गरेर तपाईँहरू अगाडि बढ्नुहोस्। सबैभन्दा म तपाईँहरू अब यो प्रमाणपत्र चाहिँ भित्तामा नटास्ने, भित्तामा टाँस्ने हो, तर मैले यो गरेँ। आज प्रदेशकाबाट पनि बजेट आएको, स्थानीय सरकारले पनि यस्ता टेवा पुऱ्याएको, म केही गर्छु भनेर अगाडि बढ्नुहोस्, यही शुभकामना छ। यदि तपाईँहरूसँग आफूसँग अर्थ छैन भने 3-4 जना मिल्नुहोस् र तीन चारजना मिलेर अगाडि बढ्नुहोस् भनेर शुभकामना दिँदै यो दिदी तपाईँहरूको पछाडि जहिले पनि रहन्छ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
हार्दिक आभार व्यक्त गर्न चाहन्छु आजका हाम्रा प्रमुख अतिथिज्यू, जो ऊर्जावान शब्दहरू हामीलाई दिनुभएको छ, हामीलाई ऊर्जा थप गर्नुभएको छ। हामी आशा एवं भरोसा पनि के गर्दछौँ भने उहाँकै कार्यकालमा अझ थप यस्ता प्रशिक्षणहरू चाहिँ ठाउँ ठाउँमा जानेछन्। यसै गरी महिला दिदीबहिनीहरूले आफूलाई ऊर्जावान गर्न सफल हुनुहुनेछ भन्ने विश्वास पनि व्यक्त गर्दछु। र उहाँले भन्नुभयो अनुसारै प्रमाणपत्र यहाँले लिनुभएको छ, प्रमाणपत्र लगाएर भित्तामा राख्ने होइन कि भित्ता पनि कस्तो भित्ता भन्दा आफूले सधैँ देखिने ऐनासँगै सधैँ अनुहार हेरिन्छ नि, हो त्योसँगै चाहिँ राखेर त्यसले ऊर्जा चाहिँ हामीलाई प्रदान गरोस्, ताकि काम गर्ने शक्ति जोस जागर चाहिँ त्यसले प्रदान गरोस्। त्यो खालले चाहिँ राख्नुहुन अनुरोध गर्दै अब कार्यक्रमको हामी लगभग लगभग अन्ततिर आइपुगेका छौँ। सभापतिज्यूलाई धन्यवाद मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस नेपाल उपभोक्ता महिला तथा बालबालिका संरक्षण समूहका महासचिव, यस कार्यक्रमका सञ्चालकज्यू, आजका प्रमुख अतिथि आदरणीय दिदी, सामाजिक विकास मन्त्रालय बागमती प्रदेश, मेरो अत्यन्त नजिकको दिदी, आज उहाँले नाइ नभनिकन आफ्नो व्यस्तताको बावजुद पनि उहाँ यो कार्यक्रम मैले छुटाउनु हुँदैन भनेर आउनुभएको छ। दिदी, आदरणीय दिदी, सामाजिक नगरपालिकाको सामाजिक बालबालिका ज्येष्ठ नागरिक शाखाका प्रमुख हाम्रो सबिना म्याम, शान्ता म्याम, अनि हाम्रा टोल सुधार समितिका अध्यक्षज्यूहरू, यसै वडाका वडा सदस्यज्यूहरू, नगर प्रमुखज्यू, नगर प्रमुख जुन उहाँ आज आउँछु भन्नुभएको थियो, उहाँको चाहिँ धुलीखेलमा कार्यक्रम छ, फर्किँदै गर्दा ढिला हुन्छ, कार्यक्रम अगाडि बढाउँदै गर्नु भन्नुभएको थियो। त्यस कारणले गर्दा मैले उहाँलाई पनि सम्झिन चाहेँ, उपमेयरलाई पनि सम्झिन चाहेँ, उहाँ बिरामी हुनुहुन्छ, उहाँको स्वास्थ्य लाभको पनि कामना गर्न चाहेँ। आज यो कार्यक्रम हामी यहाँसम्म आउँदै गर्दाखेरि हामीले यहाँका स्थानीय जनप्रतिनिधिहरू, नगर प्रमुख, उपप्रमुख, नगरका कर्मचारीहरू र प्रदेशका चाहिँ हाम्रो मन्त्रीज्यूको जुन सहयोग सपोर्ट भएको त्यस कारणले गर्दा मात्रै हामीले यो यहाँसम्म हामी आउन सफल भएका हौँ। र मैले चाहिँ विशेष गरी के भन्न चाहेँ भन्दाखेरि दिदीलाई पनि हतार भएको, धेरै नबोल है भन्नुभएको छ दिदीले, मलाई बोल्नु धेरै थियो तर धेरै बोल्ने कुरा तपाईँहरूको माझमा पछि राखौँला। तर यो कार्यक्रम तपाईँहरूले 50 दिन सिक्दै गर्दाखेरि तपाईँहरूले सिकेर होइन, अघि दिदीहरूले पनि भनिसक्नुभयो, सबिना म्यामले पनि भन्नुभयो, अघिका अगाडिका वक्ताहरूले सबैले भनिसक्नुभयो, तपाईँहरूले व्यवसाय गर्नुहोस्। म पनि दिदी जस्तै गरी म पनि आफै कमाएर आफै खाएर आफै हिँड्न सक्छु, त्यस्तै बनाउने राज्यको नीति हो। त्यही अनुरूप तपाईँको चाहिँ हाम्रो दिदी नगरपालिकाको उपमेयर हुँदाखेरि पनि उहाँले धेरै कामहरू गर्नुभयो, महिलालाई के गर्नुपर्छ भन्ने सोच्नु भएको थियो। उहाँसँग चाहिँ कहिलेकाहीँ कराउँछु भने दिदी लाउनु गर्नु पऱ्यो भने अहिले जुन उहाँ सामाजिक विकास मन्त्री भइसकेपछि यो प्रोग्राम उहाँले 45वटा गाउँपालिका नगरपालिका गरी 45वटामा पठाउनु भएको छ। उहाँलाई चाहिँ यो कार्यक्रम चाहिँ माग गर्ने अवसर कसरी जुर्यो भन्दाखेरि गल्छीको एउटा कार्यक्रममा दिदीसँग भेट भयो। लौ न दिदी तपाईँ मन्त्रालयमा हुनुहुन्छ, दिदीबहिनीहरूको लागि पनि कार्यक्रम छुटाउनुहोस्, तपाईँ त महिला हो भनेपछि चाहिँ दिदीले ल ठिक छ म यहाँ यसो यसो छ गरौँला भन्नुभयो। त्यस कारणले गर्दाखेरि उहाँले मात्रै गर्नु हुँदैन, यहाँबाट नगरपालिकाबाट पनि गर्नु पर्यो। त्यस कारणले गर्दाखेरि हाम्रो नगर पिता, नगर प्रमुख, उपप्रमुख र हाम्रो बालबालिका शाखाको म्यामहरू लागेर उहाँले पनि त्यो पहल गर्नुभयो। त्यस कारणले गर्दा यो प्रोग्राम आएको। त्यस कारणले तपाईँहरूले यो नसोच्नुहोस् राज्यको पैसाबाट तपाईँहरूले चाहिँ मैले सिकेँ, तपाईँहरूले पैसा आफूले लगानी गर्यो भने माया लाग्छ, तर सरकारको पैसा माया लाग्दैन। त्यो पैसा तपाईँ हामीले कर तिरेर आएको पैसा घुमिफिरी आएको, त्यसलाई पनि माया गर्नुपर्छ हामीले। त्यस कारणले गर्दाखेरि जुन सिकाइ छ, जसरी राज्यले तपाईँहरूलाई चाहिँ सिक्नको लागि गृहिणी महिलालाई के गर्नुपर्छ भन्ने उद्देश्यका साथ जुन कार्यक्रमहरू पठाएको छ, यहाँले चाहिँ यो सिकेर 50 दिन सिकेर अब भोलि आफ्नो व्यवहारमा लागू गर्नुहुनेछ र उद्यमशील बन्नुहुनेछ भन्ने हाम्रो यस संस्थाको पनि उद्देश्य छ। तपाईँहरूको त्यही उद्देश्यका साथ तपाईँहरूको माझमा हामी खटिरहेका छौँ, कराइरहेका छौँ, गाली गरिरहेका छौँ। तपाईँहरूलाई गाली नमिठो हुनसक्छ, तर तपाईँहरूको लागि गाली गरेका हौँ। यस्तो भयो, यो भएन भन्छौँ। सिक्न चाहने र गर्न चाहने मान्छेले उमेरले छेक्दैन भन्ने कुरा हाम्रो यहाँ 18 वर्षदेखि 50-55 वर्षका सम्म सहभागी हुनुहुन्छ। त्यस कारणले गर्दा सिप भनेको कुरा चाहिँ हामीलाई जहिले पनि चाहिन्छ। अहिले तपाईँहरूलाई चाहिँ जुत्ता बनाउनु पऱ्यो भने घरमै बनाउन सक्नुहुन्छ। हाम्रो दिदीबहिनीहरूले अहिले त घरका छिमेकीहरूले पनि अर्डर गरिरहनु भएको छ। मन्त्रीज्यूलाई मैले ध्यान आकर्षण गराउन चाहेँ दिदी, हाम्रो दिदीबहिनीहरूलाई मखमलको जुत्ता र ब्याग बनाउनेहरूको उहाँहरूको आफैको घरमा चाहिँ अर्डर आएको छ। केही सामान केही गर्नको लागि राज्यबाट सपोर्ट भने उहाँहरू आफै उद्यमशील बन्न सक्नुहुन्छ, उहाँहरूले नै अलिअलि हालेर होइन। त्यसै गरी ब्युटिसियनको लागि पनि जुन ब्राइडल मेकअप हाम्रो वडा अध्यक्षज्यूले अहिले चलेको भोलि बिक्री गर्नु पऱ्यो भन्नुभयो, निलाट मेहेन्दी यस्तो गर्नु पऱ्यो भनेपछि त्यो तपाईँको चाहिँ ब्युटिसियनभित्र पनि अलिकति तपाईँको छुट्टै खालको चाहिँ ट्रेडिङ सञ्चालन गर्नुपर्छ भन्नुभयो। ल हुन्छ भन्यौँ, हामी तयार भयौँ र दिदीबहिनीहरूले हामीले सिकाएको अनुसार उहाँले राम्रो गर्नुभएको छ भन्ने मैले विश्वास लिएको छु। यहाँले भोलिका दिनमा चाहिँ आफूले सिकेका कुराहरू आफ्नो छिमेकीलाई भोलि पार्लर जान नपरोस्, ल म गर्न सक्छु भनेर तपाईँहरू आफै अगाडि सरेर चाहिँ केही गरिदिनुहोस्। भोलि बेवर्तमान आयो भनेदेखि नि म गर्न सक्छु नि त, मैले चाहिँ धेरै पैसा लिँदिनँ, किनभने सबैलाई अलिकति थोरै पैसा दियो भने त सबैजना ल फलानु कहाँ जाऊँ भन्ने हुन्छ। त्यो तपाईँले मार्केट लिने काम तपाईँहरूको हो। त्यस कारणले गर्दा मार्केट लिनलाई यहाँले आफै अग्रसर भएर लाग्नुपर्ने हुन्छ। अलिकति प्रचार प्रसार पनि जमाना छ, प्रचार प्रसारमा पनि यहाँहरू लाग्नु होला सोसियल मिडियामा, किनभने अहिले त हात हातमा मोबाइल छ। तपाईँले आफूले गरेका कुराहरू चाहिँ मिडियामा चाहिँ अपलोड गर्नुभयो भने तपाईँहरूले फलानुले यसो गर्दो रहेछ भन्ने कुरा हुन्छ, एकदम प्रचार पनि हुन्छ। त्यस कारणले गर्दा यहाँहरूलाई यी सबै कुराहरू राख्दै म हाम्रा मिडियाका साथीहरूलाई धन्यवाद दिन चाहन्छु। यहाँले लाइभ दिनु भएको छ, हाम्रो यो प्रोग्राम लाइभ भइरहेछ। किन भन्दाखेरि राज्यको पैसाबाट के के भयो भन्ने कुरा थाहा पाउनुपर्छ जनताले पनि, यस्तो प्रोग्राम हुनुपर्छ भन्ने लागेर मैले मिडियालाई पनि खबर गरेको थिएँ। अरू साथीहरू पनि आउनु खोज्नु भएको थियो, ढिला भयो, उहाँहरू आउनु सक्नु भएन। त्यस कारणले गर्दा म सम्पूर्ण हाम्रो मन्त्रीज्यूलाई, विशेष गरी दिदीलाई हिजो 11 बजेसम्म 10 बजेसम्म उहाँ हाउसमा उहाँको जवाफ दिने पालो थियो, उहाँले जवाफ दिइरहनु भएको थियो। मैले फोन गरेको थिएँ, म्यासेज गर्नुभएको थियो म हाउसमा छु नानी भनेर। तर दिदी बिहान उठेर काठमाडौँ आइपुग्नु भयो र आज तपाईँहरूको माझमा तपाईँहरूले चाहिँ कहाँबाट बजेट आयो, के के भयो भन्ने कुरा थाहा पाउन सक्नुभयो। त्यस कारणले गर्दा म दिदीलाई हार्दिक धन्यवाद दिँदै धेरै फेरि पनि भोलिका दिनमा चाहिँ दिदीको यो माया मैले पाइराखौँ भन्ने अपेक्षा गर्दछु। र मैले आज यो कार्यक्रमको चाहिँ हाम्रा निम्तोलाई स्वीकार गरेर आउनुहुने हाम्रा जनप्रतिनिधिज्यूहरू, नगरका कर्मचारी साथीहरू र सम्पूर्णलाई म हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम मायाको चिनो वितरण गर्नको लागि म महासचिवज्यूलाई नाम लिइदिन लागि अनुरोध गर्दछु। हामीले बनेका, हाम्रा दिदीबहिनीले बनाएका ब्याग हामी हाम्रा अतिथिहरूलाई दिन्छौँ।
होइन? अनि हाम्रा कस्तो बनाउनु भयो, के गर्नुभयो भने यहाँले पनि थाहा पाउनुहुनेछ भन्ने मलाई लागेर मैले चाहिँ आज अरू कुरा नगरौँ। हामीले बनाएको चाहिँ दिदीले भने जस्तै केराको सुताबाट चाहिँ डोरी बनाएर साडी बनायो भने जस्तै हामीले पनि सामान त अरूको देशको हाम्रो देशले उत्पादन गर्दैन, किनेर ल्याएर बनाएको छौँ। अब हामीले बनाएको मेहनत चाहिँ यहाँहरूलाई दिन चाहन्छु।
अब हाम्रो नितान्त अन्तिम अन्तिम चरणको कार्यक्रम हाम्रा अध्यक्षज्यूहरूलाई मायाको चिनो प्रदान गरिदिनु हुनको लागि आजका कार्यक्रमका सभापति श्री अप्सरा कोइराला म्यामलाई हार्दिक अनुरोध गर्दछु। सर्वप्रथम आजका प्रमुख अतिथिज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले सम्मान व्यक्त गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा सदस्य जानुका चापागाई म्यामलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी कागेश्वरी मनोहरा नगरपालिकाका सामाजिक विकास शाखाका शाखा प्रमुख सबिना कुमारी श्रेष्ठ म्यामलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी शान्ता पौडेल म्यामलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाली काङ्ग्रेस 7 नम्बर वडा इकाइ सभापति श्री रञ्जन नेउपानेज्यूलाई पनि प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यो चाहिँ उहाँको आफ्नो प्यारीलाई यहाँको तर्फबाट मायाको चिन्ह भनेर प्रदान गरिदिनु, प्यारी जीवनसाथी। यसै गरी प्रेमनगर महिला समूहका अध्यक्ष श्री उमा भट्टराईज्यूलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रगति टोल सुधार समितिका अध्यक्ष श्री शालिग्राम दुलाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। आजका कार्यक्रमका प्रमुख अतिथि, विशेष अतिथि, अध्यक्षज्यूहरू र आजका कार्यक्रमका यो 50 दिनसम्म आफ्नो समयलाई व्यवस्थापन गरेर नितान्त तपाईँहरूका लागि भनेर प्रशिक्षण प्रदान गर्नुहुने हाम्रा प्रमुख प्रशिक्षकज्यूहरूलाई सादर आभार व्यक्त गर्दै र प्रशिक्षणका लागि यदि तपाईँहरू हुनुहुन्थेन भने, तपाईँहरूले समय दिनुभएको थिएन भने यो प्रशिक्षण पनि सफल हुने थिएन। यहाँहरूलाई पनि आभार व्यक्त गर्दै, धन्यवाद व्यक्त गर्दै सभापतिज्यूको आज्ञाले आजको कार्यक्रम यही समापन भएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार।